नव चुनिएको अध्यक्षज्यूको अनुमति लिँदै हामी सोझै प्रभुको वचनमा जानेछौँ। अनि मेरो यो पछि एउटा सेसन छ, त्यसपछि सिद्धिन्छ। अनि म पनि भोलि आफ्नो घरतिर फर्किराखेको छु र हाम्रो सेवकाईको लागि एकदमै प्रार्थना गरिदिनुहोस्। मैले अस्तिको दिन, हिजोको दिन सेयर गरेको थिएँ कि हामी सिलगढीमा एउटा राजवंशी जातिहरूको बिचमा काम गर्ने जमर्को कसेको छौँ। अनि धेरैवटा प्रश्नहरू छ, कसरी, कहिले, कुन प्रकारले भन्ने थुप्रै प्रश्नहरू छ। तर प्रभु भलो हुनुहुन्छ अनि तपाईँहरू सबैको प्रार्थनाको सहयोगले हामी काम गर्नेछौँ। आमेन। त्यसकारण कसो कसो तपाईँहरू सबैजना त्यो सेवकाईमा जुट्नुहोस्, एउटा पार्टनरसिपमा काम गरौँ, जसरी भए पनि प्रभुको राज्य हो।
आमेन।
र तपाईँहरू कोही बेला आएर हुन्छ कि या दिनरात प्रार्थनामा सम्झना गरेर हुन्छ कि, कसैले मलाई सेयर गरिराख्नु भएको थियो, एकजनाले डक्टरेट थियोलोजीमा गरिराखेको छ र यही राजवंशीहरूको बारेमा स्टडी उहाँ रिसर्च गरिराखेको छ भन्ने कुराहरू सुन्नमा आयो अनि धेरै मलाई खुसी लाग्यो। उहाँको रिसर्च गर्ने विषय नै राजवंशीको जातिको रहेछ र यो कुराहरू यहाँ आउनुमा थाहा पनि भयो र यो सबै कुराहरू हाम्रो लागि एउटा औजार हुनेछ, धेरै आशिष हुनेछ भन्ने म विश्वास गर्छु। हुन्छ, हामीले हिजो अनि अस्ति बेलुकाको सेवाहरूमा मिनिस्ट्रीको बारेमा, हाम्रो पीडाहरूको बारेमा धेरै कुराहरू सुन्यौँ। तर आज हामी हाम्रो परिवारको फ्यामिली, पास्टर्सहरू, लिडर्सहरूको फ्यामिलीको बारेमा कुरा गरौँ जस्तो लाग्यो। हाम्रो फ्यामिली कति इम्पोर्टेन्ट छ कि धेरैचोटि हाम्रो सेवकाईमा हामी धेरै चुचुरामा पुगेको हुन्छौँ अनि धेरैवटा छोरी मण्डलीहरू जन्माएको हुन्छौँ अनि हाम्रो नाम बाहिर धेरै ठुलो हुन्छ, तर कता कता आफ्नै श्रीमतीले श्रीमानलाई पत्याएको हुँदैन, होइन? बेलुका शनिबार प्रचार गरेर घरमा जाँदा प्रचार त तपाईँले राम्रो गर्नुभयो तर म पत्याउँदिनँ, यस्तो हुन्छ। श्रीमतीले पत्याइदिएन भनेदेखिलाई म चाहिँ भन्छु प्रचारै नगर्नु है। छोराले नै पत्याइदिएन भने, छोरीले नै पत्याएन भने हामी प्रचार गरेको चाहिँ मजा आएन। यो चाहिँ राजनीति गर्ने मान्छेले भाषण दिएको जस्तो, मलाई भोट दिनुहोस्, म तपाईँकै घरमा स्विमिङ पुल ल्याइदिन्छु है, तपाईँको घरमै पुग्ने बाटो बनाइदिन्छु, कतिवटा प्रतिज्ञाहरू हुन्छ कि, अनि जितेपछि के को बाटो, के को स्विमिङ पुल, होइन? कतिचोटि हामी बम्बार्ड गर्छौँ, बाहिर ठुलो ठुलो कुरा गरिदिन्छौँ, प्रचार गरिदिन्छौँ, तर आफ्नै श्रीमतीले, आफ्नै नानीहरूले हामीलाई अत्तो पत्तो दिँदैन। किन भन्दाखेरि हामीहरूको वास्तविक कलर चिनेर हो। हामी कस्तो रङको छौँ, कस्तो खालका मानिसहरू छौँ भन्ने नजिकबाट चिन्ने व्यक्ति त आफ्नै श्रीमती, आफ्नै श्रीमान, आफ्नै छोराछोरी त हो। अनि छोराछोरीले र श्रीमतीले जति हामीलाई नजिकबाट चिन्छ, अरूले त्यति चिन्दैन। त्यस कारणले गर्दा मलाई लाग्छ यो फ्यामिलीको बारेमा हामीले जान्नु धेरै राम्रो हुन्छ। अब हाम्रो नेपाली संस्कृति संस्कारमा के छ भने हामी त्यो ब्याकग्राउन्डबाट आएको, नेपाल र इन्डियाको अलिकति मिल्दैन। नेपालमा अलिकति फरक जस्तो लाग्छ श्रीमान र श्रीमतीको वार्ता कुराहरू लिएर, सम्बन्धको कुराहरू लिएर। हामी प्रभु नपाउँदाखेरि कतिचोटि मुसलमान समाजमा के हुन्छ भने स्त्री जाति भनेको चाहिँ वस्तु जस्तै हो, चलाउने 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 अनि काम नलाग्ने भयो भने फालिदिने। म एकचोटि मणिपुर गएको थिएँ अनि अचम्मको दृश्य मैले त्यहाँ देखेँ। मणिपुरमा धेरै वर्ष अगाडि एउटा बजार रहेछ, सब्जी मन्डी रहेछ। अनि त्यो मन्डीमा चाहिँ प्रायः सबै लेडिजहरू मात्रै, 25 वर्ष, 30 वर्ष, 40 वर्ष, 50 वर्ष पुगेको खालि स्त्रीहरू मात्रै, अनि एकैजना पनि पुरुष मैले त्यो मन्डीमा देखिनँ। अनि यसो घुम्नु गएको, अनि बेलुका आएर मैले मेरो त्यहाँ पास्टर साथीलाई सोधेँ, मलाई एउटा अचम्म लाग्यो, त्यो सब्जी मन्डीमा एकैजना पनि मैले पुरुष देखिनँ, के हो भन्दाखेरि उसले भन्यो यो मन्डीको नाम नै विधवा मन्डी, विडो मन्डी हो भनेर भन्यो। विधवा भन्यो। अनि यहाँनिर 25-30 वर्षकोहरू पनि छ, सबै विधवा विधवा। कसरी विधवा भयो? श्रीमान मरेको होइन अरे। उनीहरूले विवाह गर्छ अरे, अनि विवाह गरिसकेपछि केही कुरा मिलेन, अलिकति ठिक लागेन, छोडिदिइहाल्ने क्या, छोडिदिइहाल्ने। अनि छोडिसकेपछि हत्तपत्त विधवाहरूलाई अरूले विवाह नगर्ने, नगरेपछि अब के गर्ने, गरिखानु त पर्यो। अनि सरकारले नै त्यो मन्डी बनाइदिएको जुन श्रीमानहरूले छोडेको छ त्यहाँनिर गएर जीविका चलाउनु पर्ने यस्तो समाजहरू पनि छ। अब हाम्रो त्यस्तो घिनलाग्दो समाज त हामीसँग छैन, तरै पनि कतिचोटि हामी सेवकाईको कुराहरू लिएर यति साह्रो व्यस्त हुन्छौँ, हामीले हाम्रो आफ्नै श्रीमतीलाई how are you भन्नु बिर्सिन्छौँ, है कस्तो छ हो भन्नु बिर्सिन्छौँ। हामी हात धोएर के भनौँ घाँटीसम्म आउने भात खान्छौँ होइन, मजाले खान्छौँ, मिठो भए पनि भनिदिँदैनौँ है कि आजको खाना मिठो थियो भनेर भन्दैनौँ। यो हामीहरूको कमजोरी कुराहरू हो, हामीले भन्नुपर्ने कुराहरू हो यो, हो कि आजको खाना किन हो किन साह्रो मिठो थियो। हामीहरू 10 डाँडा पारी गएर सेवाकाई गर्छौँ, तर हाम्रो आफ्नै श्रीमतीलाई नानीलाई लिएर लौ आज एक दिन चाहिँ सानो ब्रेक ल्याउँ अनि हामी कफी खान जाउँ या कुनै रेस्टुरेन्टमा यसो समय बिताउँ या डाँडामा गएर यसो घुमौँ, हामी हतपत त्यो गर्दैनौँ। यो हामीहरूको ब्याकग्राउन्डले गर्दा हो। तर सेवकाईमा आइसकेपछि हामी प्रभुको छोराछोरी भएपछि यो कुराहरू एकदम जरुरत हुन्छ, एकदम जरुरत हुन्छ। फ्यामिली टाइम भन्छ नि होइन, आज हामी सबै कुरा पर पन्छ्यौँ, हामी बुढाबुढी जाउँ यसो समय बिताउँ, हामी आज नानीहरू लिएर छुट्टै समय बिताउँ। हामी मिनिस्ट्री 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 भनेर घोटेर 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 यता घर परिवार लथालिङ्ग त्यस्तो पनि हुँदैन। आज धेरै परिवारहरूमा छोराछोरीहरू ठिक बाटोमा छैन, बिग्रेका छन् अनि नानीहरू टेर्दैन। किन भनेर भन्दाखेरि त्यो बाबुले सेवकाईमा यति साह्रो ध्यान दियो तर आफ्नो छोराछोरीलाई ध्यान दिनु छैन। है मेरो छोराको इमोसनल निड के हो, मेरो छोरा टिन एज भइराखेको छ, एकदम 17-18 वर्ष भइराखेको छ, ऊभित्र हर्मोन बढिराखेको छ, ऊभित्र उथुल पुथुल हुने एउटा उमेर भइराखेको छ, के गरौँ एक्सपेरिमेन्ट गर्ने, यो पनि चाख्ने त्यो पनि हेर्ने एउटा उमेर हो अघि। अनि त्यति बेला बिग्रने समयहरू हो। त्यति बेला मैले मेरो म्याक्सिमम् टाइम मेरो नानीलाई, मेरो छोरालाई मैले दिनुपर्छ। मैले सेक्सको बारेमा, यौनको कुराहरूको बारेमा उसलाई मैले एजुकेट गर्नुपर्छ, यो राइट हो यो रङ हो भन्ने कुरा। हामी त त्यो शब्द नै प्रयोग गर्नु लजाउँछौँ कि यो यौन सम्बन्धको कुराहरू, विवाहभन्दा अगाडि हुने सम्बन्धको कुराहरू हामी गर्नै लजाउँछौँ। हामीहरू यो विषय नै हाम्रो होइन भनेको जस्तो गर्छौँ। खालि हामी आत्मिक कुरा प्रार्थना गरिस् है, हामी त्यति नै भन्छौँ, बाइबल पढिस्, यो उमेरको नानीहरूलाई प्रार्थना गरिस्, बाइबल पढिस् भनेर हुँदैन कि उनीहरूलाई हामीले उनीहरूको इमोसनल भावनात्मक खाँचोहरू पुरा गर्नु सक्नुपर्छ, उनीहरूलाई हाम्रो टाइम दिनु सक्नुपर्ने कुराहरू हुन्छ। र आमा बाउले यो बेसिक कुराहरू बुझ्न सक्यो भनेदेखिलाई हाम्रो नानीहरू कुबाटोमा जाँदैन जस्तो लाग्छ। त फ्यामिली भन्ने कुरा परमेश्वरको निम्ति एकदमै महत्त्वपूर्ण हुन्छ। Family is very important to God, कि परमेश्वरको लागि एकदमै महत्त्वपूर्ण हुन्छ। जब हाम्रो सेवा गर्नेहरूको परिवार बलियो छैन भने हामीले सेवकाई एउटा ड्युटी जस्तो मात्र गरिराखेको हुन्छौँ, वास्तवमा त्यो मिनिस्ट्री भइराखेको हुँदैन। त्यसकारण तपाईँको परिवारमा यो नक्सामा 4जना छ, कसैको 3जना होला, कसैको 5जना होला, कसैको 6जना होला, कसैको 7जना पनि होला, अघि 8 9 10 त छैन होला। तर हामी जतिजना परिवार छौँ, हामी परिवार चाहिँ कसो कसो हामीहरू स्पिरिचुअल कुरामा मात्र होइन, तर हामीहरूको यो बौद्धिक कुराहरूमा, हामीहरूको भावनात्मक कुराहरूमा, हामीहरूको विचारहरूमा कता कता हामीहरू एक नभएको जस्तो मलाई लाग्छ। हामीहरू हुनुपर्छ। र हाम्रो कर्तव्य चाहिँ मैले जुटाइराखेको छु, मैले पढाइराखेको छु, अनि मैले सबै कुरा दिएको छु भन्ने चाहिँ कदापि हुँदैन। हामीले खास दिनुपर्ने कुरा आत्मिक कुरा सँगसँगै भावनात्मक कुराहरू धेरै हुन्छ। त परिवार के हो भन्दाखेरि पहिलो कुरा चाहिँ इन्स्टिट्युसन अफ गड, परमेश्वरले स्थापित गर्नुभएको संस्था हो। फ्यामिली चाहिँ परमेश्वरले स्थापित गर्नुभएको संस्था हो। आदमलाई त बनाउनु भयो, तर परमेश्वरलाई फ्यामिली जस्तो लागेन, अनि त्यही आदमको करङबाट एउटा स्त्री बनाउनु भयो, अनि परमेश्वरले फल्दै जाऊ र फुल्दै जाऊ भनेर भन्नुभयो। अघि फल्दै जाऊ, वृद्धि हुँदै जाऊ भन्नुभयो, छोराछोरी जन्माउने कुराहरूको आशिष दिनुभयो। त्यसकारण फ्यामिली भन्ने कुरा चाहिँ इन्स्टिट्युसन हो, यो चाहिँ संस्था हो, परमेश्वरले स्थापित गर्नुभएको संस्था हो।
यो जुम बढी भयो क्या, पुरै आएन त्यहाँ।
हामीले बुझ्नुपर्छ, मैले फलानालाई मन पराएँ, विवाह गरेँ, मेरो स्वास्नी हो, मेरो नानी हो, त्यति मात्र होइन।
ए जुम सानो बनाउनु पर्यो। प्रशान्त कहाँ छ?
यो चाहिँ परमेश्वरले स्थापित गर्नुभएको संस्था हो। एकदमै महत्त्वपूर्ण कुरा संस्था।
ऊ त्यहाँ के निस्किन्छ कि जुममा त त्यहाँ चलाउनु पर्छ त्यो।
अनि त्यो संस्थाको टाउके बाउ हो, म हुँ।
प्रशान्तलाई थाहा छ त्यो
अनि म एउटा शिर भएपछि मैले मेरो संस्थालाई बलियो बनाउनुको लागि मेरो विवेक चलाउनुपर्छ, मैले मेरो बुद्धि चलाउनुपर्छ, मेरो रिसोर्सेसहरू चलाउनुपर्छ, मेरो सबै कुरा चलाउनुपर्छ।
कसरी के हो, मलाई त्यो आइडिया छैन त्यो।
म एउटा शिर भएको कारणले यो बुझ्नुपर्छ। दोस्रो कुरा फ्यामिली के हो भन्दाखेरि डिजाइन्ड बाई गड, परमेश्वरले बनाउनु भएको, ढाँचा दिनुभएको हो। डिजाइन गर्नुभएको, ढाँचा दिनुभएको चाहिँ परमेश्वरले हो। कति अचम्मको कुरा कि परमेश्वरले ढाँचा दिनुहुन्छ एउटा परिवारलाई नि। अनि थर्ड कुरा चाहिँ यदि परमेश्वरले बनाउनु भएको संस्था हो भने अनि ढाँचा पनि दिनुभएको हो भने त्यो परिवारलाई परमेश्वरले नै टेक केयर गर्नुहुन्छ, परमेश्वरले नै जुटाउनुहुन्छ, परमेश्वरले नै वास्ता गर्नुहुन्छ भन्ने कुरा छ। आज म तपाईँलाई चारवटा विशेष बुँदाहरू दिन चाहन्छु अनि यो बुँदाहरूलाई नजिकबाट हामी हेर्नेछौँ। किन परमेश्वरले एउटा परिवार एउटा संस्थाको रूपमा स्थापित गर्नुभयो, पर्पोज के छ, उद्देश्य के छ भन्दाखेरि हामी अब यो प्रिन्सिपल, यो सिद्धान्त अन्य जातिहरूलाई लागू हुँदैन, यो लागू हुँदैन, यो हामी प्रभुको काम गर्नेहरूको लागि चाहिँ लागू हुन्छ। किन परमेश्वरले हामीलाई फ्यामिली दिनुभयो? हामी जहिले पनि ग्रेटफुल हुनुपर्छ, लोग्नेहरू स्वास्नीलाई लिएर धन्यवादी हुनुपर्छ। प्रभु तपाईँले मलाई वास्ता गर्ने श्रीमती दिनुभयो अनि श्रीमतीले पनि मलाई माया गर्ने श्रीमान दिनुभयो। हामीहरू जहिले पनि धन्यवादी हुनुपर्छ। समथिङ रङ। हामी धन्यवादी हुनुपर्छ कि प्रभु तपाईँले मलाई सघाउने, मलाई सहायता गर्ने, मलाई आशिष दिने मेरो जोडी तपाईँले दिनुभयो।
जुम ठुलो
अनि जब हामी जोड्यौँ, हामी सन्तान भयौँ। र सबैभन्दा पहिला पर्पोजको कुरा गर्ने हो भने हामी बुझ्नुपर्छ टु सेप कम्युनिटी हो कि सेप दिनको लागि, एउटा ढाँचा दिनको लागि परमेश्वरले हामीलाई परिवार दिनुभएको हो।
जुम ठुलो भयो, त्यो अक्षरमा देखिएन कि पुरै।
तपाईँको परिवारबाट जुन अरू अन्य समुदायहरू छ, कम्युनिटी छ, त्यहाँनिर एउटा उनीहरूले हाम्रो फ्यामिलीलाई यसो हेर्दाखेरि कस्तो मिलेको परिवार, कस्तो चटक्क मिलेको परिवार, अघि ढाँचा या सेपिङ भन्ने शब्द मैले युज गरेको छु, कस्तो मिलेको। एउटा घर पनि बनाउँदाखेरि चारैतिर मिल्यो भने कति राम्रो देख्छ, कति राम्रो परिवार, कति सुन्दर परिवार, कति राम्रो नक्सा मिलेको परिवार। यो एउटा देखाउनको लागि परमेश्वरले बनाउनु भएको। तपाईँलाई याद छ अघि काठको सानो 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 टुक्राहरू जब मिल्छ, त्यो सबै कुराहरू मिलिसकेपछि एउटा सेप आउँछ।
आयो,
पहिला सुरु कुनै घर बनाउँदाखेरि एउटा मात्रै ठोक्दाखेरि त्यति राम्रो देखिँदैन, तर जब एउटा माथि अर्को, अर्को माथि अर्को जब बनिँदै जान्छ कति सुन्दर ढाँचा हुन्छ कि।
देख्यो नि पुरै।
त्यस्तै नै हो परिवारलाई किन परमेश्वरले एउटा संस्थाको रूपमा राख्नुभयो भन्दाखेरि टु सेप our community. अब हामीले जान्नु पर्यो हामी चाहिँ स्पेसलाइज्ड कम्युनिटी, हामी साधारण कम्युनिटी होइनौँ, तर एकदमै विशेष संस्था हौँ, एउटा झुन्ड हौँ, जुन झुन्डलाई चाहिँ परमेश्वरले शक्ति दिनुभएको छ ताकि हामीहरूद्वारा व्यक्तिगत मानिसहरू होस् या समाज होस्, त्यहाँनिर चाहिँ एउटा ठुलो प्रभाव पर्न सकेको होस् भन्नेको कारण प्रभुले यो बनाउनु भएको हो। दोस्रो कुरा हामी हेर्छौँ परिवार के हो भन्दाखेरि चाहिँ एउटा परिवर्तन ल्याउनको लागि, फेलिसिटेट गर्नको लागि परमेश्वरले राख्नुभएको हो। तपाईँहरूसँग बाइबल छ भने हामी भजन सङ्ग्रहबाट हेर्नेछौँ अनि त्यसको 46 अध्यायलाई आउनुहोस् हामी सबैजना मिलेर अध्ययन गरौँ, हेरौँ। यहाँनिर एउटा परिवारको बारेमा चित्र हामी देख्छौँ। भजन सङ्ग्रहबाट हेर्नेछौँ 46। परमेश्वरले एउटा फ्यामिलीको चित्र यहाँ दिनुभएको छ, म सरर पढ्न चाहन्छु। परमेश्वर हाम्रा शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी उथलपुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्, चाहे समुद्र गर्जोस् र फिज काडोस् र चाहे त्यो लिएर आउँदा पर्वतहरू थर्कुन्। एउटा नदी छ जसका प्रभावले परमेश्वरको नगर अर्थात् सर्वोच्च वास गर्नुहुने पवित्र स्थानलाई हर्षित तुल्याउँछ। परमेश्वर त्यसभित्र हुनुहुन्छ, त्यो खस्ने छैन। झिसमिसेमै परमेश्वरले त्यसलाई सहायता गर्नुहुनेछ। जाति जातिहरूमा कोलाहल छ, राज्यहरू पतन हुन्छन्। उहाँले आफ्नो स्वर उचाल्नुहुन्छ, पृथ्वी पग्लन्छ। सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, याकुबका परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। आओ परमप्रभुको काम हेर, उहाँले पृथ्वीमा ल्याउनु भएको उजाड अवस्था, उहाँले पृथ्वीको पल्लो छेउसम्म युद्धहरू रोक्नुहुन्छ। उहाँले धनु भाँच्नुहुन्छ र भालाहरू टुक्रा टुक्रा पार्नुहुन्छ। उहाँले ढालहरूलाई आगोले भस्म पार्नुहुन्छ। शान्त हौ, म परमेश्वर हुँ भनी जान। जाति जातिहरूमा उचालिनेछु, पृथ्वीमा म उचालिनेछु। सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, याकुबका परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। यहाँनिर शरणस्थान, शरणस्थान, शरणस्थान भन्ने थुप्रो शब्दहरू छ। फ्यामिली चाहिँ कस्तो हो भन्दाखेरि सुरक्षित हुने ठाउँ हो। तपाईँको छोराछोरीहरू 10 दुनियाँ घुमेर आयो भने पनि जब घरमा आउँछ, घरमा जुन सुरक्षाको महसुस गर्छ त्यो कहीँ पनि हुँदैन। हामी पनि धेरै ठाउँ जान्छौँ, तर जब हामी आफ्नो घरमा जान्छौँ एक प्रकारको सुरक्षाको। तर तपाईँलाई याद छ, हिजो आज कतिवटा घरहरू यस्तो भएको छ, छोराछोरीहरू घरै आउनु मन पराउँदैन, घरमा ठिक लाग्दैन, उसलाई बाहिर साथीहरूसँग बस्नु ठिक लाग्छ, अनि घरदेखि टाढा बस्नु मन लाग्छ, घरमा आउनै मन लाग्दैन। किन? यसो हेर्छ आमा बाउ जहिले पनि झगडा गरिरहेको, सुरक्षाको महसुस गर्दैन त्यो घरमा। नानीहरू घर भनेपछि त कस्तो हो भने एउटा भङ्गेरीले पनि कता कता उडेर आफ्नै गोडमा आउँछ भन्छ है। नानीहरू कतिचोटि हिजो आज हाम्रो घरमा आउनु मान्दैन, फोन गर्नुपर्छ, कहाँ छस्, किन यो भयो, किन अर्काको घरमा उसलाई रुचि भयो? किनभने त्यो घर चाहिँ एउटा शरणस्थान जस्तो भएको छैन, त्यो घर चाहिँ एउटा झगडाको घर भएको छ, त्यो घरमा चाहिँ डाहाको घर भएको छ, त्यो घरमा आमा बाउ बोल्दैन, त्यो घरमा आमा मोबाइलमा व्यस्त छ, बाउ सेवकाईमा व्यस्त छ, छोराछोरीलाई के छ कसो छ भन्ने छैन कोही पनि। यो किसिमको परिवेशहरू आज फ्यामिलीहरूमा आएको छ। घरमा त घर त घर जस्तो हुनुपर्ने हो, त्यहाँनिर भजन हुनुपर्ने हो, त्यहाँ प्रार्थना हुनुपर्ने हो। पारिवारिक वेदीहरू छैन आजको घरहरूमा। है, बाउ आफ्नै प्रकारले प्रार्थना गर्छ, आमा आफ्नै प्रकारले प्रार्थना गर्छ, छोराछोरी गर्छ कि गर्दैन थाहा पनि हुँदैन। एउटा फ्यामिली डिभोसन भन्ने कुराहरू भइराखेको हुँदैन। त्यसकारण भजन सङ्ग्रह 46 के हो भन्दाखेरि a visual picture of God as our protector. घरमा चाहिँ सुरक्षा हुनुपर्छ, घरमा नानीहरू आउँ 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 लाग्ने हुनुपर्छ, कहिले घर जाउँ कहिले घर जाउँ जस्तो हुनुपर्छ। यदि यो परिवेश घरमा भएन भने आज त्यो घर एउटा ट्रान्सफर्मेसनको, परिवर्तनको घर हुँदैन। उत्पत्तिको 1:26 हामी देख्छौँ उहाँले हामीलाई उहाँकै स्वरूपमा बनाउनु भयो। अब उहाँकै स्वरूपमा भनेको चाहिँ के हो भनेदेखिलाई reflecting who God is in our life. अघि प्रभुले मलाई उहाँको स्वरूपमा बनाउनु भयो भने मेरो स्वरूप त कस्तो छ भने गड लाइक, परमेश्वरको जस्तो हो नि त। म त एउटा रबिन मात्र होइन नि त, ममा त एउटा स्वरूप छ, त्यो चाहिँ परमेश्वरको स्वरूप, इमेज अफ गड, परमेश्वरको स्वरूप ममा छ। त्यो स्वरूप चाहिँ मेरो घरमा झल्किनु पर्यो। तर कतिचोटि अघि परमेश्वरको स्वरूप नझल्केर दानवको जस्तो, अघि राक्षसको जस्तो स्वरूप हाम्रो घरमा झल्किराखेको हुन्छ। पुलपिटमा उभिँदा हाम्रो अर्कै नक्सा हुन्छ, अनि पुलपिटबाट झरेपछि घरमा अर्कै नक्सा हुन्छ। यो डबल स्ट्यान्डर्डको जीवन अघि सायद यो सबैको जीवनमा लागु हुँदैन, तर कतिवटा परिवारहरूमा यो कुराहरू छ। पुलपिटमा उभिँदाखेरि जुन एउटा एन्जल जस्तो स्वरूप छ, घरमा जाँदाखेरि अघि एउटा राक्षसको जस्तो स्वरूप हुन्छ। बोली पनि मिठो छैन, अघि केही कुरा पनि राम्रो छैन, नानीहरूले काम बिगार्छ, नानीहरूलाई रात दिन गाली गर्ने कतिचोटि हामीहरूको प्रवृत्ति हुन्छ, कतिचोटि प्रवृत्ति हुन्छ। मेरो छोराले पनि कतिचोटि काम बिगार्यो क्या, काम बिगार्यो भन्नाले डरलाग्दो होइन, सानै छ मेरो छोरा, तर हामीले सानैदेखि सिकाएको थियो त्यो चाहिँ के हो भनेदेखिलाई तैँले कुनै दिन काम बिगारिस् भने भन्नु ल, सिधा भन्नु। आजको दिन 18 वर्ष पुग्यो, उसले आएर सिधा भन्छ। अनि एक दिन मैले सोधेँ, तँ अब क्लास 12मा गइस् अघि, अनि क्लास 11मा हुँदै गर्दाखेरि उसले भन्यो, बाबा हाम्रो क्लासमा सबैको गर्लफ्रेन्ड छ भने। क्लास 11को सबैको गर्लफ्रेन्ड छ अरे क्या। हो र, तेरो चाहिँ? मेरो त छैन, तर मलाई एकजनाले चिठी लेखेको छ अरे। अन्त कस्तो लाग्छ तँलाई? मलाई त ठिक लाग्दैन, मलाई ठिक लाग्छ, म त पढ्छु पहिला, अन्त मात्रै गर्लफ्रेन्ड बनाउँछु। हामीले गुड भन्यौँ क्या, भेरी गुड। उसले त्यो खुल्ला कुरा भन्न सिकेको छ, किनभने हामीले त्यो कुराहरू हालिदिएका छौँ। अनि उसलाई केही कुरा भन्नु पनि अप्ठ्यारो लाग्दैन है। कतिवटा टेक्स्टहरू गर्छ, केटीले गर्छ, कोही बेला केटाले गर्छ। अनि उसले यसरी पनि भन्छ, हाम्रो क्लासमा सबैले ड्रग्सहरू खान्छ भन्छ, सबैले। तिमीहरूको स्कुलमा त धेरैजना क्रिस्चियनहरू पनि छ त, कतिजना पास्टरको नानीहरू पनि छ, सबैले खान्छ, सबैले खान्छ। अनि मलाई बेसी फोर्स गर्ने चाहिँ पास्टरकै नानी हो भन्छ। लिडरहरूको नानीले नै ह्यात के पनि हुँदैन हौ, खान भन्छ अरे। तैँले चाखेको छस्? चाखेको छैन, म चाख्दिनँ पनि। एक दिन आएर भन्यो, हाम्रो क्लासमा 10-15 जनाले ट्याटो बनाएको छ बडीमा। बाइबलले के भन्छ ट्याटोको बारेमा? कुनै प्रकारको ट्याटो नगर्नु भनेको छ कि ट्याटो बनाउनु राम्रो होइन है, हाम्रो नानीहरूलाई हामीले इन्करेज गर्नु हुँदैन।
नगर्नु भनेको क्रिस्चियन हो नि।
10-15 जनाले जिउमा ट्याटो बनाएको छ, तँलाई इच्छा लाग्छ? इच्छा त लाग्छ भन्यो। अनि मैले बाइबल खोलेर सिकाएँ, ट्याटो बनाउनु बाइबलले अलाउ गर्दैन, नगर्नु। जुन दिन तेरो विवाह हुन्छ त्यति बेला एउटा यस्तो टेस्टमनी होस् कि परमेश्वरले जस्तो शरीर बनाउनु भएको थियो त्यस्तै छ, त्यहाँ कुनै प्रकारको डुप्लिकेट कुराहरू, ट्याटुजहरू छैन। अनि मेरै शरीरमा पनि एउटै पनि ट्याटो छैन, जस्तो प्रभुले बनाउनु भएको त्यस्तै छ। जब मैले बाइबलबाट टिचिङ गर्न थालेँ, ऊ कन्भिन्स भयो, परमेश्वरको स्वरूपमा बनिएको जस्तो छ त्यही नै ब्युटिफुल हो। त्यसकारण कुनै प्रकारको नचाहिँदो ट्याटोजहरू बनाउनु पनि ठिक होइन। यो खुल्ला वातावरण, बोल्नु सक्ने वातावरण बनाउने जिम्मेवारी आमा बाउको हो।
आमेन।
तर आमा बाउ नै त्यहाँनिर रात दिन प्रकारको कलह हुन्छ, झगडा हुन्छ भनेदेखिलाई त्यो शरण स्थान जस्तो हुँदैन, तर त्यो चाहिँ ओडार जस्तो हुन्छ जहाँनिर नानीहरू घरमा फर्केर आउनु मन गर्दैन। त्यसकारण घर चाहिँ एउटा सुरक्षाको ठाउँ हुनुपर्ने जस्तो मलाई लाग्छ। परिवारमा लडाइँ झगडा किन हुँदैन? कसको हुँदैन? सबको हुन्छ। अनवेलकम एटमोस्फियर भन्छ। धेरैचोटि घरमा नानीहरू आउनु मन पर्दैन, किनभने त्यो घरमा स्वागत प्रकारको वातावरण हुँदैन, एकदम जानु मन नलाग्ने वातावरण। आमा आफ्नै संसारमा, बाउ आफ्नै संसारमा, यति साह्रो व्यस्त। मलाई लाग्छ हामी घोटिनु हुँदैन। हामी उता एउटा भाषा चलाउँछौँ, चन्दन जस्तो नघोटिनु भन्छौँ हामी कि अघि हामी घोटिनु चाहिँ हुँदैन, चन्दन जस्तो घोटेको घटेकै हामी हुनु हुँदैन। सेवकाई गर्नुपर्छ, तर सबभन्दा पहिला हामीले हाम्रो फ्यामिलीलाई इन अर्डर राख्नुपर्छ, एकदम ठिकसँग राखेको हुनुपर्छ। हाम्रो परिवार जब ठिक छ भनेदेखिलाई बाहिर जाँदा पनि हामीलाई ढुक्क लाग्छ। एकजना पास्टरको श्रीमती सिङ्गापुरमा हुनुहुन्छ, म नाम लिन सक्दिनँ। अनि मैले त्यो पास्टर भाइलाई सोधेँ, भाइ तपाईँको श्रीमती सिङ्गापुर गएको कति भयो? 5 वर्ष भयो। तपाईँलाई कस्तो लाग्छ? बोल्नु सक्नु भएन कि बोल्नु सक्नु भएन। मैले भने तपाईँले आफ्नो श्रीमतीलाई सिङ्गापुरमा पठाउनु भएको म कारण बुझ्छु, किनभने तपाईँलाई आर्थिक कुराको समस्या होला र 2-4 वर्ष बस्दाखेरि धेरै पैसा कमाइन्छ अनि सजिलो हुन्छ भनेर सोच्नुभएको होला। हजुर भन्नुभयो। तर कसैले मलाई रिपोर्ट गर्नुभयो, सिङ्गापुरमा जति पनि मान्छेहरू विशेष गरिकन चेलीहरू जान्छ, म्यारिड होस् अनम्यारिड होस्, 90% अनैतिक कुरामा फँसेको छ। 90%। श्रीमानलाई थाहा छैन, ऊ पुलपिटमा बसेर प्रचार गरिराखेको छ, तर उसको श्रीमती अनैतिक कुरा गरेर धेरै पैसा कमाइराखेको छ, धेरै पैसा। अनि यो श्रीमती अब त्यो लतमा फँसेको छ, उसलाई घरमा आउनु मन लाग्दैन।
अब त्यो घरमा पनि त्यही बुढोको त्यो चौरी परेको अनुहार देख्नुपर्छ होइन, उसलाई मन पर्दैन त्यो घरमा आउनु, अनवेलकम एटमोस्फियर भइराखेको छ। अनि उसको नानी यत्रो भएको छ, ठुलो भएको छ, उसले भन्छ अरे बाबा अब आमा नआओस् ल भन्छ अरे क्या, तपाईँले अर्को आमा ल्याउनुहोस् भनेर एक दिन त मलाई आमा चाहियो, आमा त मलाई छेउमा चाहियो नि, अनि आमा कहिले पनि आउँदैन, फोनबाट छोरा कस्तो छस् भन्छ अरे, मलाई अब आमा चाहिँदैन भन्नेसम्म पुगिसक्यो। हिजो आज हाम्रो पास्टरको घरहरूमा पनि यस्तो वातावरणहरू भइराखेको छ। आमा बुवा साह्रै बिजी भएको छ, के को बिजी हो के को बिजी, नानीहरूसँग बसेर घुँडा टेकेर प्रार्थना गर्ने, गफ गर्ने, रमाइलो गर्ने, यो गर्ने त्यो गर्ने, घुम्नु जाने, यो समयहरू बिल्कुल छैन। जुन कारणले गर्दाखेरि नानीहरूले के सोच्छ भने साइकोलोजिकली नानीहरूलाई यति साह्रो एफेक्ट परेको छ कि मेरो आमा बाउले मेरो लागि चाहिँ अलिकति पनि समय दिनु सक्दैन, मेरो आमा र बुवाले फलाना घरको लागि यति धेरै समय दिन्छ, त्यो परिवारमा छोरा बिग्रियो अरे पुगिहाल्छ, त्यो परिवारमा छोरी बिग्रियो अरे पुगिहाल्छ, प्रार्थना गरिदिन्छ, फास्टिङ पनि बस्छ, म चाहिँ यहाँ बिग्रेर सडिराखेको छु अनि मेरो लागि केही समय छैन। मेरो पास्टर मेरो बुवाले घुमाउनु लान्छ, त्यो परिवारलाई कता कता लान्छ, तर हामीलाई घुमाउनु लाँदैन, मेरो आमालाई कहिले पनि लाँदैन। अघि मेरो बुवाले अरूको श्रीमतीलाई कति काउन्सिलिङ गर्छ, तर मेरो आफ्नै आमालाई आफ्नै श्रीमतीलाई कस्तो छौ भनेर काउन्सिलिङ गर्दैन। यो डिसब्यालेन्स कुराहरू, बिजी सेड्युल छ, अनि यो कुराहरूले गर्दा हाम्रो परिवार देख्दाखेरि राम्रो देखिराखेको हुन्छ, तर वास्तवमा राम्रो भइराखेको हुँदैन। नानीहरूलाई यति साह्रो स्कुलमा प्रेसर छ, पियर प्रेसर भनेको चाहिँ यति साह्रो दबाब छ। सबै नानीहरूले अघि मैले भने सिगरेट खान्छ, ड्रग्स खान्छ, अनि नखाँदाखेरि हाम्रो नानीहरूले नखाँदाखेरि उनीहरूलाई नाना प्रकारको शब्दहरू लगाएर उनीहरूलाई प्रेसर गरिराखेको हुन्छ। मै पनि स्कुल पढ्दाखेरि भर्खर कन्भर्ट भएको कलिलो केटा थिएँ, अनि त्यति बेला त ड्रग्सहरू त्यति डरलाग्दो थिएन, इन्जेक्सनहरू यस्तो केही पनि थिएन। खाने नखाने भनेको सिगरेट, खैनी अनि गान्जा, यो कुराहरू चाहिँ प्राय प्राय चल्थ्यो। अनि सधैँ मलाई मेरो साथीहरूले खैनी माडेर दिन्थ्यो, अनि मैले चाहिँ भन्थेँ म चाहिँ खाँदिनँ। अनि जब मैले खाँदिनँ भन्थेँ मलाई जिस्काउँथ्यो। एक दिन डरलाग्दो झगडा पनि भयो, मलाई एकजनाले छक्काहरूले चाहिँ खाँदैन भने क्या मलाई। म पनि पाँडे हो, झोक चल्यो कि झ्याम्मै हानिदिइहाल्यो, घोप्लुकै लड्ने गरेर दिएको थिएँ कि। त्यहाँदेखि जिस्काउनु चाहिँ छोड्यो, अब त्यो कुरा त ठिक थिएन। तर बेसी जिस्काउँदा बेसी जिस्काउँदा बेसी जिस्काउँदाखेरि एक समय यस्तो पनि भयो कि खाउँ खाउँ पनि लाग्यो, अनि ले न त भनेर मेरो पाला मैले पनि ओठमा हालेँ, तर जस्तो हालेँ यति बेसी भमिट भयो। त्यहाँदेखि त्यो दिनदेखि मैले भने तैँले मलाई छक्का भन् या सत्ता भन् जे पनि भन्, म अबदेखि खाँदिनँ। अनि पछिबाट मलाई मेरो साथीहरूले प्रेसर गर्न छोड्यो कि, अनि उनीहरूले भन्न थाल्यो यो त फादर हो भन्न थाल्यो कि, फादरहरूले खाँदैन भनेर मलाई अलग्गै, उनीहरू बदमास गर्थ्यो, उनीहरू के के खान्थ्यो, तर मलाई खानुको लागि उनीहरूले प्रेसर गर्दैन थियो। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ आजको दिनमा हाम्रो नानीहरूलाई उनीहरूको स्कुलमा कलेजमा धेरै प्रेसर छ, धेरै प्रेसर छ, अलिअलि होइन कि। यो पोर्नोग्राफीको कुराहरू लिएर अश्लील कुराहरू हेर्ने दबाब, त्यसको प्रेसर छ। यदि तपाईँको नानी यो ठाउँदेखि इन्डियाको कुनै ठाउँमा पढ्दैछ भने लिभिङ इन रिलेसन, ल है हामी दुईजना सँगै बसौँ ल, केटी र केटा सँगै बस्ने, विवाह गर्ने होइन, खर्च बचाउने हो भन्छ। खर्च बचाउनको लागि उनीहरू एउटै रुममा बस्छ। यो प्रकारको नानीहरूलाई दबाउ छ। सबले ड्रग्स खाइराखेको छ, हाम्रो नानीले नखाँदाखेरि कति दबाउ छ उनीहरूलाई, कति खिसी गर्छ, कति दबाउ छ। र हामीले हाम्रो नानीहरूको त्यो मेन्टल प्रेसरलाई बुझ्नुपर्छ र यसो अँगालो हालेर, नानी म बुझ्छु तँलाई तेरो साथीहरूले कति प्रेसर गर्दैछ, तर I am proud of you, म तँप्रति घमण्ड गर्छु, तँ आज तँ खडा हुन सकेको छस्, तैँले आज आफ्नो साक्ष्यलाई बचाएको छस्, अनि तँ यताउति हल्लिएको छैनस् भनेर हामीले हाम्रो नानीहरूलाई हक गर्न पनि सक्नुपर्छ, हामीले गर्व गर्न सक्नुपर्छ। तपाईँको एउटा सानो हकले अघि यसो अँगालो मार्दा त्यो नानी यति साह्रो बुस्टिङ हुन्छ कि, यति साह्रो बुस्टिङ हुन्छ के भनौँ, उसलाई ऊर्जा मिल्छ।
हामीहरूको जीवनमा यो कुराहरू हुँदैन, तर हामीले आज बुझ्नुपर्छ, नानीलाई कुटेर गाली गरेर किन खाइस्, किन सिगरेट खाइस्, किन यहाँ गइस् भनेर भन्नुको सट्टामा हामीले हाम्रो नानीहरूलाई बेसी माया गर्ने, इन्करेज गर्ने, बाइबलबाट सिकाउने कुराहरू जरुरत पर्छ। अर्को कुरा, हाम्रो परिवारमा झगडा किन हुन्छ, कन्फ्लिक्ट किन हुन्छ भन्दाखेरि ल्याक अफ अन्डरस्ट्यान्डिङ, अघि हामी समझ छैन, हामीहरूको एकअर्कामा समझ शक्ति छैन। हामी फ्यामिली काउन्सिलिङको लागि जाँदाखेरि कति मिठो प्रकारले काउन्सिलिङ गरिदिन्छौँ, तर हामी आफ्नै लोग्ने स्वास्नीको बिचमा केही भयो भने हामी तितो भइहाल्छ है। तर अरूसँग मिलाउँदाखेरि कति मजाले मिलाइदिन्छौँ हामी कुराहरू, अघि होइन हौ बहिनी नगर्नुहोस् न, यस्तो होइन भनेर हामी काउन्सिलिङ गरिदिन्छौँ, हौ भाइ यसरी हुँदैन हौ भनेर हामी कति राम्रो, अनि हामीले भनेको कुरा सबै मान्छ पनि, परिवारहरू शान्त हुन्छ। तर जब लोग्ने स्वास्नीको बिचमा हुन्छ अन्डरस्ट्यान्डिङ हुँदैन। यो कुराहरूप्रति हामीले काम गर्नुपर्छ। परिवारमा झगडा किन हुन्छ भन्दाखेरि अर्को कुरा, घरमा छोराछोरीको नोकरी हुँदैन, काम हुँदैन, व्यवसाय हुँदैन, अनि नानीहरू फ्रस्ट्रेट भएको हुन्छ, पुरा निराश भएको हुन्छ, जुन कुराले गर्दाखेरि घरमा झगडा हुन्छ। यो बाहेक धेरैवटा लिस्टहरू हुनसक्छ, तर यो कतिवटा प्रमुख लिस्टहरू हो। हामीले यो लिस्टप्रति यसो काम गर्नु जरुरी पर्छ। परिवार कस्तो हुनुपर्छ भन्दाखेरि ट्रान्समिटर अफ भ्यालु सिस्टम भन्छ। तपाईँहरूलाई रिले रेसको बारेमा थाहा छ? रिले रेस भनेको चाहिँ एकजना दौडेर जान्छ, दौडेर जान्छ, हातमा उसको है कि लट्ठी हुन्छ, अनि उसले अर्कोलाई पास गर्नुपर्छ, अनि ऊ पनि त्यत्तिकै दौडेर गएर अर्कोलाई पास गर्नुपर्छ, अर्कोलाई पास गर्नुपर्छ, अनि त्यो पासा पास गर्नुपर्छ। त्यो पास गर्ने कुरामा ढिल्याई भयो भने, गडबड भयो भने ऊ हार्छ। परिवार चाहिँ यस्तै हो। आज हामी सही प्रकारको जीवन बिताएका छौँ भने हामीले अब हाम्रो छोराहरूलाई त्यो कुरा पास गरिराखेको हुन्छौँ, अनि त्यही कुरा उनीहरूले अर्को पुस्तालाई पास गरिराखेको हुन्छ। दोस्रो तिमोथीबाट आउनुहोस्, हामी केही कुराहरू हेरौँ। दोस्रो तिमोथी 1 अध्यायबाट हामी हेर्नेछौँ। यहाँनिर 5 पदमा लेखेको छ, मलाई तिम्रो निष्कपट विश्वासको सम्झना हुन्छ, त्यो विश्वास जो पहिले तिम्री बजै लुइसमा थियो र तिम्री आमा युनिसमा, अनि मलाई निश्चय छ त्यो विश्वास तिमीमा पनि रहेको छ। हजुरहरूले तिनवटा शब्दलाई यसो अन्डरलाइन गर्नुहोला। पहिला चाहिँ लुइस, दोस्रो युनिस, अनि थर्ड चाहिँ तिमी। अघि तिमी, तिमी भनेको चाहिँ तिमोथी भनेको अघि तिमी र तिमोथी झन्डै मिले पनि। यहाँनिर पावलले तिमोथीलाई यो पत्र लेख्दै गर्दाखेरि भन्छ, तिमोथीको जीवन हेरेर पावलले गर्व गर्छ क्या। ऊ यङ छ, जवान छ, उसले एउटा चर्च सम्हालेर बसेको छ, तर उसको चर्चमा एकदमै सिङ उम्रेको सिजन्ड लिडरहरू, एकदम परिपक्व लिडरहरू पनि छ, जुन लिडरहरूले सायद तिमोथीलाई अलिकति यङ देखेर, कलिलो देखेर अत्तो पत्तो दिएन होला, डिस्करेज पनि भएको थियो होला। अनि पावलले तिमोथी यसो डिस्करेज भएको देखेर यो पत्र लेखेको पनि हुनसक्छ र भन्छ, तिमोथी तिम्रो विश्वासको कुराहरू मलाई थाहा छ, खास गरी म त तिम्रो बोजूलाई पनि चिन्छु, लुइस तिम्रो बोजूलाई पनि म चिन्छु, अनि झन् तिम्रो आमा त मेरो बहिनी जस्तै हो युनिस, तिम्रो आमालाई त म झन् राम्रोसँग चिन्छु। तिम्रो बोजूमा जुन खुबी थियो, प्रार्थना गर्ने निष्कपट प्रकारको विश्वास थियो, त्यो विश्वास तिम्रो आमामा पनि थियो, अनि आज त्यो विश्वास तिमीमा पनि म देख्दैछु। यो रिले रेस भएको जस्तो न कि बोजूले छोरीलाई, छोरीले छोरालाई पास गरेको जस्तो छ। यदि लुइस ठिक थिएन भने युनिस पनि गडबड हुने थियो, अनि युनिस ठिक छैन भनेदेखिलाई तिमोथी पनि सेवकाईमा हुने थिएन। तर यहाँनिर हामी तिनवटा जेनेरेसन देख्दैछौँ। अघि पहिलो जेनेरेसन ठिक भएको कारणले गर्दा दोस्रो जेनेरेसन अनि थर्ड जेनेरेसन पनि राम्रो भएको कुरा, साह्रो मिठो कुरा यहाँनिर हामी देख्छौँ। मलाई लाग्छ अघि यो दिनहरूमा हामीले आफूले आफूलाई केलाउने समय हो। अरूलाई बेसी काउन्सिलिङ गर्नुभन्दा पहिला हामी आफै काउन्सिल्ड हुनु जरुरत छ। अरूलाई सम्हाल्नुभन्दा पहिला हाम्रो फ्यामिलीलाई हामीले सम्हाल्नुपर्ने जरुरत छ। कतिपय कुराहरू गाह्रो पर्ने कुराहरू पनि हुन्छ, किनभने हाम्रो ह्याबिट छैन, बानी छैन, कस्तो छौ भन्ने बानी छैन, अघि लु घुम्नु जाउँ भन्ने हाम्रो बानी छैन।
तर हामीले यो कुराहरूलाई अब स्टार्ट गर्नुपर्छ। हामीले सुरु गऱ्यौँ भने, गरेनौँ भने त भोलिको दिनमा हाम्रो आउने पुस्ताहरूले पनि गर्दैन, हाम्रो छोराहरूले पनि हामीले जे गऱ्यौँ त्यही गर्छ। तर हामीले गरेको छौँ भने चाहिँ आज हाम्रो नानीहरूले त्यो कुराहरू सिकेर जान्छ। हाम्रो परिवार क्राइस्ट सेन्टर्ड हुनुपर्छ, ख्रिस्ट केन्द्रित हुनुपर्छ। हाम्रो परिवारमा गडलिनेस हुनुपर्छ, त्यो ताकि त्यो पास हुँदै जान्छ। Passing on the tenets of God, परमेश्वरले दिनुभएको शिक्षाको कुराहरू हामीले पास गर्दै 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 जानुपर्ने जरुरत एकदमै हुन्छ। म तपाईँहरूलाई मेरो अब हाम्रो आफ्नै फ्यामिलीको बारेमा कुरा गरौँ अघि। हामी सेवकाईमा व्यस्त पक्कै पनि हुन्छौँ, पक्कै पनि हुन्छौँ। तर हाम्रो नानी ढिलो जन्मिएको कारणले गर्दा हामी विवाह गरेर 10 वर्षपछि मात्रै छोरा जन्मेको, अनि के नै पाएको जस्तो भयो है, के नै पाएको जस्तो भयो। सुनको डल्लाभन्दा पनि धेरै प्रेसियस होइन। अब डक्टरले नानी नै हुँदैन भनेको। जब छोरा जन्मियो हाम्रो लागि एकदमै स्पेसल भयो, अनि हामीले नाम पनि विशेष भनेर राख्यौँ कि एकदम स्पेसल, विशेष। हामीले निर्णय गऱ्यौँ कि हामीले हाम्रो नानीलाई हुर्काउनुपर्छ, बाइबल अनुसार हुर्काउनुपर्छ। हामीले हाम्रो नानीलाई बेस्ट दिएर, राम्रो एजुकेसन दिएर मात्रै हुँदैन, तर हामीले त्यो सँगसँगै हाम्रो जीवन पनि नमुनाको हुनुपर्छ। हामी उसको लागि चाहिँ एउटा फ्रेन्ड, साथी जस्तो हुनुपर्छ। उसलाई केही भन्नको लागि अप्ठ्यारो हुँदैन भन्ने कुरा हामीले तय गऱ्यौँ। अनि आजको दिनसम्म हामीलाई केही गडबड छैन, केही प्रब्लम छैन, यति साह्रो सजिलो प्रकारले हुर्किराखेको छ। अनि अहिले हस्टेलमा छ। अघि मैले बाइबल पढिस् भन्नु पर्दैन, कोही बेला ऊ आफूले मेसेज गरेर भन्छ मैले आज यूहन्नाको यति यति पढेँ, यो के भनेको भनेर उसले प्रश्न गर्छ। ऊभित्र त्यो बाइबल पढ्नुपर्छ, प्रार्थना गर्नुपर्छ भन्ने कुराहरू अब आफसे आफ जागेर आएको छ। किन आज हामीले हाम्रो नानीहरूलाई बाइबल पढिस्, प्रार्थना गरिस् भन्नुपर्छ भन्दाखेरि कतिचोटि हामी आफैको आफ्नै जीवनमा बाइबल पढ्ने कुराहरूमा अनुशासन हुँदैन, कतिचोटि प्रार्थना गर्ने कुराहरूमा अनुशासन हुँदैन। नानीहरूले त अब्जर्भ पो गरिराखेको हुन्छ त, हाम्रो बाउले कति प्रार्थना गर्छ, उनीहरूले मुखले भन्दैन। हाम्रो नानीहरूले वाच गरिराखेको हुन्छ, हाम्रो बाबाले कति बाइबल पढ्छ, हाम्रो आमाले कति बाइबल पढ्छ, उनीहरूले हेरिराखेको हुन्छ। हाम्रो हरेक कुरा उनीहरूलाई थाहा हुन्छ। तर जब उनीहरूले हामीले प्रार्थना गरेको देख्छ, हामी बाइबल पढेको उनीहरूले देख्छ, उनीहरूभित्र त्यो सिडको रूपमा त्यसले काम गरिराखेको हुन्छ कि बाइबल पढ्नु पर्ने रहेछ, प्रार्थना गर्नुपर्ने रहेछ भन्ने कुराहरू हुन्छ। त्यो पास हुँदै जान्छ क्या, त्यो भन्नै पर्दैन। लुइसदेखि युनिस, युनिसदेखि तिमोथीमा सरेको जस्तो आज त्यो अटोमेटिकली सर्दै जान्छ। यो कुराहरू बहुत इम्पोर्टेन्ट छ। म आज दुईवटा व्यक्ति तपाईँको अगाडि ल्याउन चाहन्छु। एउटा व्यक्ति चाहिँ हो म्याक्स जुक्स भन्छ, यो नक्सा त्यही व्यक्ति हो, ऊ एउटा डच मान्छे हो। अनि यो मान्छे धनी मान्छे हो, एकदम धनी मान्छे। उसको ऊ पछि जति सन्तान आयो 1026 डिसेन्डेन्ट्सहरू सन्तान ऊ पछि आयो अरे। अनि यो मान्छे एल्कोहल थियो, मात्थ्यो, नराम्रो काम गर्थ्यो, व्यभिचार गर्थ्यो, अनेक प्रकारको घिनलाग्दो काम गर्थ्यो। तर ऊ पछि छोराहरू जन्मियो, त्यहाँदेखि अरू छोराहरू जन्मियो, नाता नातिनी भयो, गर्दै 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 जाँदाखेरि 1026जना सन्तानहरूमा चाहिँ के के भयो भन्दाखेरि 300जना चाहिँ प्राय प्राय जेलमा गएको छ क्राइम गरेर। 300जना उसको 1026जनामा जेल गएको छ, क्राइम गरेको छ। अनि प्रायले 13 वर्षभन्दा बेसीको सजाय भोगेको छ। यो रेकर्ड हो, डच मान्छे हो कि। 190जना त पब्लिक प्रस्टिट्युसनमा इन्भल्भ भयो अरे। उसको सन्तानहरूमा 190जना चाहिँ खुलमखुला व्यभिचार गर्ने कि त्यो पब्लिक प्रस्टिट्युसनमा गयो भनेर भनेको छ। त्यो बाहेक 680जना चाहिँ मतवालीहरू भयो, पुरा पिउने ड्रङ्कार्ड्सहरू मात्ने भयो भनेर भनेको छ। अनि यति साह्रो स्टेटलाई घाटा भयो अरे कि 420 युएस डलरको चाहिँ ट्याक्सको कुरा लिएर घाटा भयो अरे। यो रक्सीको कुराले जेलमा पाल्नु पर्यो होइन, अनि बिमारीहरूलाई ल्याउनु पर्यो, प्रस्टिट्युसनमा वेश्यालयमा हुनेहरूलाई फेरि निकाल्नु पर्यो, सरकारी खर्च यति बेसी भयो अरे। यो सबै कुराहरू किन भयो भन्दाखेरि चाहिँ किनभने ऊ ठिक थिएन।
टाउके ठिक थिएन। यो कारणले गर्दाखेरि जेनेरेसन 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 हुँदै गर्दाखेरि थर्ड फोर्थ जेनेरेसनसम्म आउँदा सरापको कुराहरू बगेको बगेकै बगेको बगेको भयो। त्यस कारणले गर्दा यो एउटा बर्निङ एक्जाम्पल। तर अर्को व्यक्ति म तपाईँलाई देखाउन चाहन्छु, जोनाथन एडवर्ड्स भन्छ। जोनाथन एडवर्ड्स चाहिँ अमेरिकन हो कि उसलाई अमेरिकन रिभाइभलिस्ट भन्छ, अमेरिकामा जागृति ल्याउने मान्छे हो। उसलाई फिलोसफरको रूपमा, एउटा दार्शनिकको रूपमा पनि चिनिन्छ, एउटा थियोलोजियनको रूपमा पनि चिनिन्छ। अनि खास गरी 1740मा, 1740मा अमेरिकामा एउटा ठुलो जागृति आयो, जसलाई ग्रेट अवेकनिङ भन्छ। एकदम ठुलो जागृति भयो। त्यो जागृति ल्याउनेको पछाडि उसको नाम छ। एउटा जोनाथन एडवर्ड्स राम्रो भएको कारणले गर्दा, एउटा गडली भएको कारणले गर्दाखेरि ऊ पछि प्राय 926 जना सन्तानहरूको अब अलिकति रेकर्ड हेरौँ के के भयो भन्दाखेरि 926 जनामा चाहिँ 430 जना चाहिँ सेवकहरू जन्मे। आमेन।
आमेन।
कोही फुल टाइम, कोही क्लर्जीम्यान। क्लर्जीम्यान भनेको चाहिँ सरकारी काम पनि गर्ने अनि सेवा पनि गर्ने। तर टोटल गर्दाखेरि 430 जना उसको सन्तानहरूमा सेवा गर्ने मान्छेहरू जन्मियो भनेको छ। 86, 86 जना व्यक्तिहरू त युनिभर्सिटीको प्रोफेसरहरू भएर जन्मे। अनि 13 जना चाहिँ युनिभर्सिटीको प्रेसिडेन्टहरू पनि भए। 75 जनाले त असल असल किताबहरू लेखे, कि they authored many books, थुप्रै किताबहरू लेखे। 7 जना चाहिँ इलेक्टेड एज स्टेट सेनेट, कि त्यो स्टेटको सेनेटको रूपमा पनि नियुक्त भयो भनेदेखिलाई एकजना त अमेरिकाको भाइस प्रेसिडेन्टसम्म पनि भयो। यो कसरी भयो भन्दाखेरि because of उसको गडलिनेस, उसले परमेश्वरको कुरालाई साह्रै मान्यता दिएको कारणले गर्दा भयो। त म्याक्स जुक्स र जोनाथन एडवर्ड्सलाई यसो कम्पेरिजन गर्दाखेरि हेर्नुहोस् त कि जेनेरेसनमा के के भएर आयो, पुस्तामा के के भएर आयो। मलाई लाग्छ आज हामी ठिक छौँ भने हाम्रो छोरा मात्रै ठिक हुँदैन रहेछ कि, तर पुस्ता पुस्तासम्म त्यो कुराहरू आशिषित भएर जान्छ। र यो सरापको कुराहरू धेरै कुराहरू छ जुन कुराहरूलाई हामीले ब्रेक गर्नुपर्छ। एउटा भनाइ छ, तपाईँले भन्नुहुन्छ होला मेरो त परिवार ठिक छैन, म त राम्रो परिवारबाट आएको होइन भन्नुहुन्छ होला। एउटा भनाइ, मिठो भनाइ छ, if you don't come from a healthy and good family, make sure a healthy and good family comes from you. Okay? भन्नुको अर्थ तपाईँ एउटा असल परिवार, स्वस्थ परिवारबाट आउनु भएन भने ठिक छ, तर तपाईँबाट आउने परिवार चाहिँ असल र स्वस्थ परिवार हुनुपर्छ।
आमेन।
आमेन। हाम्रो बाउबाजेहरू राम्रो थिएन, सिधै भन्नुपर्ने पर्दाखेरि मूर्ति पूजा गर्ने, लडाइँ गर्ने, पिउने थियो, झगडा हुन्थ्यो। मेरै घरमा पनि आमा बाउहरू हामी सानसानो हुँदा याद आउँछ, झगडा हुन्थ्यो, दाजु मात्नुहुन्थ्यो, हामीलाई कुट्नुहुन्थ्यो, धेरै गाह्रो कुराहरू थियो। म प्रभुमा आउँदाखेरि रगत पच्छे हुन्जेलसम्म कुटाइ खाएको छु, क्रिस्चियन भयो भनेर, चर्च गयो भनेर कति गाह्रो पर्थ्यो। बेलुका आउँदाखेरि हामी सबैजना बेडमुनि, टाँडमुनि लुक्नु पर्थ्यो, दाजु मातेर आउँथ्यो होइन, कस्तो गाह्रो थियो है कि। अनि बाबा पनि बेडमा बसेपछि यति लामो लट्ठी लिएर बस्थ्यो, किताब लिएर पढेन भने टाउकोमा ठङ ठङ हान्थ्यो, कस्तो गाह्रो थियो। हामी नानी केटाकेटी खेल्नु जान्थ्यौँ, भिर पखराबाट लडेर घाउै घाउ भएर आउँथ्यौँ, अनि बाबा भन्दाखेरि झन् घाउमा पिट्नुहुन्थ्यो। अहिलेको प्यारेन्ट्सले त कमसेकम दबाई लगाइदिन्छ है, हस्पिटल लान्छ, हामी त जहाँ चोट लाग्यो त्यहीँनिरै मजाले पिट्नुहुन्थ्यो। अब त्यस्तो परिवारबाट हामी आयौँ नि त कि हामी भन्छौँ होला म यस्तो परिवारबाट आएको, ठिक छ, जस्तो सुकै परिवारबाट किन नआउँ, हामीले चाहिँ आज तय गर्नुपर्छ मबाट आउने पुस्ता चाहिँ ठिक हुनुपर्छ।
आमेन।
अब मबाट मलाई चाहिँ बहना छैन, मलाई चाहिँ अब एक्सक्युज छैन, मबाट जति पनि आउँछ ठिक हुनुपर्छ। त्यसकारण मैले चाहिँ एउटा उदाहरणको जीवन जिउनु पर्छ। चौथो कुरा चाहिँ परिवार कस्तो हो भन्दाखेरि ल्याबोरेटरी जस्तो हो, एउटा प्रयोगशाला जस्तो हो। प्रयोगशाला के हो? प्रयोगशालामा निरीक्षण हुन्छ। कुनै कुरा अहिले जस्तै उदाहरणको लागि कोरोनाको इन्जेक्सनको कुरा गरौँ। जब कोरोना आयो चाइनाबाट तब इन्जेक्सन थिएन, इन्जेक्सन भन्ने कुरा थिएन। त उनीहरूले ल्याबोरेटरीमा यो घरि पनि प्रयोग गर्दा गर्दा गर्दा, निरीक्षण गर्दा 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 लगभग एक वर्षपछि इन्जेक्सन आएको हो। त्यसपछि मान्छेहरू ढुक्क भए, अब चाहिँ कोरोना लाग्दैन भनेर। तर पनि त लाग्नु त लाग्दो रहेछ। तरै पनि मानिसहरू साइकोलोजिकली एकदमै एउटा बलियो भएर गयो, अलिकति मान्छे स्वस्थ हुन थाल्यो। र आज त्यही इन्जेक्सनकै प्रभावले पनि होला धेरैजना यसरी खुल्लमखुल्ला भइराखेको छ। तर एकपल्ट गर्दा भएन, दुईपल्ट गर्दा भएन, तिनपल्ट गर्दा भएन, गर्दा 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 यति लामो समय लाग्यो, अन्तमा भयो। परिवार पनि एउटा ल्याबोरेटोरी जस्तै हो अघि। अनि हामीलाई थाहा छ बाइबललाई, परमेश्वरको वचनलाई विभिन्न नामहरूले चिनिन्छ, जस्तै वर्ड अफ गड परमेश्वरको वचन, सोर्ड अफ the spirit आत्माको तलवार, वचनलाई पानी पनि भनेर चिनिन्छ, वचनलाई आगोसँग पनि तुलना गरेको छ, वचनलाई ऐनासँग पनि तुलना गरेको छ, वचनलाई घनसँग पनि तुलना गरेको छ, अन्य धेरै कुराहरू छ। तर सबभन्दा ठुलो कुरा चाहिँ बाइबल के हो भन्दाखेरि बाइबल चाहिँ बुक अफ रिलेसनसिप हो कि यो चाहिँ एउटा सम्बन्धको किताब हो, परमेश्वरसँग अनि एकाअर्कासँग सम्बन्धको। हाम्रो परिवारमा एउटा हेल्दी रिलेसन हुनुपर्छ। हाम्रो परिवारमा लोग्ने स्वास्नी छोराछोरीको रिलेसन एकदम गहिरो हुनुपर्छ, बाइबल अनुसारको हुनुपर्छ। आउनुहोस् हामी सबैले मत्ती रचित सुसमाचार 22 अध्यायलाई पल्टाउने छौँ अनि एक दुईवटा पदहरूलाई हेरौँ। मत्ती 22 त्यसको 35 देखि पढ्न चाहन्छु। 22 को तिनीहरूमध्ये एकजना व्यवस्थाका अध्यापकले उहाँलाई परीक्षा गर्ने विचारले उहाँलाई सोधे, गुरुज्यू, व्यवस्थामा महान आज्ञा कुन हो? उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्नु। सारा व्यवस्था र अगमवक्ताहरूका शिक्षाको आधार नै यी दुई आज्ञाहरू हुन्। सारा व्यवस्था र अगमवक्ताका शिक्षाहरू, बाइबलमा जति पनि व्यवस्थाहरू छ, अगमवक्ताले बोलेका जति पनि बाणीहरू छ, यो सबै कुराहरू चाहिँ दुईटा कुरामा अडिएको छ अरे। त्यो चाहिँ छिमेकीलाई प्रेम गर्नु, परमेश्वरलाई प्रेम गर्नु। यहाँनिर छिमेकी भनेको अरू भनेको होइन, वास्तवमा क्या छिमेकी भनेको चाहिँ वास्तवमा तपाईँको इमिडिएट फ्यामिली भनेको है, तपाईँको घर परिवारमा। आज हाम्रो फ्यामिलिजहरूमा सम्बन्ध चाहिँ कन्ट्र्याक्ट जस्तो भइराखेको छ, कन्ट्र्याक्ट जस्तो। मेरै चर्चमा अहिले त्यो व्यक्तिले चर्च छोड्यो। त्यो व्यक्ति के भनौँ एउटा प्रोफेसनले एडभोकेट हो अनि हाइकोर्टको सिनियर एडभोकेट। अनि मलाई दाजु भन्नुहुन्थ्यो, एकदम मलाई रेस्पेक्ट गर्नुहुन्थ्यो र केही कारणवश चर्च छोडेर अर्कै चर्चमा हुनुहुन्छ। अनि उहाँको श्रीमती चाहिँ सिस्टर नर्स हो, एकदम सिनियर नर्स। र उहाँको घरमा मलाई बेला बेला बोलाउनुहुन्थ्यो अनि म जान्थेँ। अनि उहाँको ड्रयर, ठुलो ड्रयर भित्तामा थियो र म गफ गर्दै गर्दाखेरि उहाँले भन्नुभयो, यो ड्रयर चाहिँ मेरो अनि यो चाहिँ मेरो श्रीमतीको भन्नुभयो है। अनि हाम्रो त घरमा एउटै छ, मलाई त कतिचोटि मेरो एटिएमको पासवर्ड पनि मलाई थाहा हुँदैन। औ बुढी के हो, कति हो मेरो एटिएमको नम्बर भन्नुपर्छ, म त साह्रो भुल्छु कि मलाई थाहै हुँदैन कि। एकचोटि त यस्तो पनि भयो, एटिएमको अगाडि पैसा निकाल्नको लागि कार्ड हालेँ कि, ओहो बिर्सिएँ, त्यो चारवटा डिजिट त के हो के हो बिर्सी पठाएँ। अनि कार्ड निकालेँ, अब निकालेर त्यहाँदेखि फेरि बाहिर आएर फोन गरेर मेरो के हो थेत्तेरिका भनेर गाली पनि खायो कि। हाम्रो त त्यो तेरो र मेरो भन्ने कुरा हुँदैन नि, तर उहाँको त के रहेछ भने आफ्नो कमाइको पनि अलग्गै राख्ने, श्रीमतीको आफ्नै राख्ने, घरमा केही किन्नु पऱ्यो भने दुईजना बहस गर्नुपर्ने, यो तिमी किन यो म किन्छु भन्ने, छोराको फिस तिर्नु पऱ्यो भने यो पालि तिमी तिर अर्को पालि म तिर्छु भन्नुपर्ने, यो खालको फ्यामिली कि त्यसलाई फ्यामिली भन्दैन, त्यो कन्ट्र्याक्ट हो, त्यो कन्ट्र्याक्ट हो। हाम्रो त साझै हुनुपर्ने एउटा सम्बन्धको कुराहरू हो कि केही कुरा पनि तेरो र मेरो भन्ने कुराहरू हुनु हुँदैन। यो चाहिँ सबै कुरा बराबर हुनुपर्ने कुराहरू हो। अब लुकाको 5 अध्यायमा जाउँ अनि मैले यहाँबाट एउटा रेभलेसन पाएको छु, साह्रो मिठो रेभलेसन प्रकाश। अनि यो प्रकाश मैले पहिला पाएको थिइनँ, आज म तपाईँहरूसँग सेयर गर्न चाहन्छु अनि आशा गर्छु तपाईँहरूले आशिष पाउनुहुनेछ। लुकाको 5 अध्यायको 1 देखि यसो पढ्दै जाउँ। मानिसहरू परमेश्वरको वचन सुन्न उहाँका चारैपट्टि ठेलमठेला गरिरहेका थिए। अनि उहाँ गनेसरत तालको किनारमा उभिरहनु भएको थियो।
उहाँले तालमा किनारमा दुईवटा डुङ्गा देख्नुभयो, तर जालहरू चाहिँ डुङ्गा बाहिर बसी आफ्ना जालहरू धोइरहेका थिए। ती दुईमध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो। त्यसमा चढेर उहाँले डुङ्गालाई किनारबाट अलि पर लैजान लानुभयो। उहाँले डुङ्गामा बसेर भिडलाई शिक्षा दिन थाल्नुभयो। बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्ना जाल हान। तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचनअनुसार त म जाल हान्नेछु। अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूका जाल फाट्न लागे। तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई आएर सहायता गर्ने इसारा गरे र आएर तिनीहरूले दुवै डुङ्गा माछाले भरे, यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे। तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जाइजानुहोस्, किनभने म पापी मानिस हुँ। यतिका माछा पक्रेको देखेर तिनी र तिनका साथमा हुनेहरू सबैले साह्रै अचम्म माने। त्यसै गरी जब्दियाका छोराहरू याकुब र यूहन्ना पनि छक्क परे। तिनीहरू सिमोनसँग साझेदार थिए। येशूले सिमोनलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीले मानिसहरूलाई पक्रनेछौ। अनि जब तिनीहरूले आफ्ना डुङ्गाहरू पाखामा ल्याए, तिनीहरूले सबै थोक त्यागे र उहाँको पछि लागे भनेर भनेको छ। तपाईँलाई याद छ, पत्रुस च्याम्पियन मान्छे हो माछा मार्ने कुरामा। पत्रुसलाई कसैले सिकाउनु पर्दैन, समुद्रको एक एकवटा कुरा थाहा छ। कति बेला करेन्ट हुन्छ, कति बेला माछा आउँछ, कति बेला कुन ठाउँमा आउँछ, घाम पर्दा आउने हो कि घाम गएर आउने हो कि, सबै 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 पत्रुसलाई थाहा छ। तर एउटा समय आयो, नो फिस, माछै पक्रेन, माछै पाएन। यो नो भन्ने कुरा हाम्रो फ्यामिलीमा आउँछ क्या, नो फुड, हाम्रो घरमा योपालि खानै छैन, हाम्रो घरमा पैसै छैन, नो मनी। यो सिचुएसन हाम्रो फ्यामिलीमा आउँछै आउँछ। जहिले पनि यस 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 हुँदैन, जहिले पनि प्रशस्त हुँदैन। अघि सेवकहरूको जीवनमा कमी घटीहरू थुप्रो हुन्छ। त्यो माछा छैन भनेको जस्तो हाम्रो घरमा के के हुँदैन, थुप्रै कुराहरू हुन्छ। तर त्यस्तो समयमा पत्रुसलाई प्रभुले भन्नुहुन्छ, कास्ट the net again, अघि फेरि पनि जाल हान भन्नुभयो। पत्रुसले त्यति बेला आर्गुमेन्ट गर्न सक्ने थियो, प्रभु तपाईँलाई यो माछा मार्ने बारेमा त्यति ज्ञान छैन, तपाईँ माछावाला हुनुहुन्न, तपाईँ जालरी हुनुहुन्न, तपाईँलाई यो समुद्रको बारेमा केही ज्ञान छैन भनेर आर्गुमेन्ट गर्न सक्ने थियो। तर तपाईँले भन्नुभयो, त्यसकारण म एकचोटि जाल हान्छु भनेर पत्रुसले त्यही ठाउँमा जाल हानेको छ। अनि यूहन्नाको किताब अहिले आएर हामी हेर्छौँ 21मा, त्यहाँनिर त माछाको सङ्ख्या पनि दिएको छ, 153 भनेको छ। अनि त्यो पनि लार्ज फिस भनेको छ, ठुला ठुला माछाहरू आयो भनेको छ, 153वटा। अनि मलाई यो 153को बारेमा कुनै रेभुलेसन छैन, के भन्नु जरुरत छैन। कतिले 153को बारेमा पनि धेरै प्रकाशहरू पाउँदो रहेछ है, त्यो केही पनि छैन। तर खास कुरा चाहिँ जाल अटेन, जालमा अटेन त्यो चाहिँ हो। अनि फाट्न लाग्यो भन्ने कुरा चाहिँ हो, किनभने त्यो जालले 153वटा ठुलो ठुलो माछा थाम्ने त्यो क्यापेबिलिटी थिएन त्यसमा, त्यसकारण जाल फाट्न लाग्यो भनेको छ। धेरै गाह्रो पऱ्यो त्यो समाउनु भन्ने कुरा चाहिँ हो। तर यहाँनिर लेसन के छ भने मलाई लाग्छ हामी एज फ्यामिलिज हाम्रो जीवनमा धेरै सिचुएसन्सहरू आउँछ जति बेला छैन भन्ने कुराहरू हामीले सामना गर्नुपर्छ। यूहन्नाको अब 21 अध्यायमा जानेछौँ र त्यहाँबाट केही कुराहरू हेरेर अघि बढौँ। 21:15देखि हेर्नेछौँ। जब तिनीहरूले खाइसके अरे तब येशूले सिमोन पत्रुसलाई भन्नुभयो, यूहन्नाको छोरो सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरा पाठाहरूलाई खुवाऊ। उहाँले फेरि दोस्रोपल्ट तिनीहरूलाई भन्नुभयो, यूहन्नाको छोरो सिमोन, के तिमी मलाई प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरा भेडाहरूको हेरचाह गर।
उहाँले तिनलाई तेस्रो पल्ट भन्नुभयो, यूहन्नाको छोरा सिमोन, के तिमी मलाई प्रेम गर्छौ? पत्रुस दुखित भए, किनकि उहाँले तेस्रो पल्ट तिनलाई के तिमी मलाई प्रेम गर्छौ भन्नुभयो। तिनले उहाँलाई भने, प्रभु तपाईँ सब कुरा जान्नुहुन्छ, म तपाईँलाई प्रेम गर्दछु भनी तपाईँलाई थाहा छ। येशूले तिनलाई भन्नुभयो, हुन्छ यहाँसम्म राखौँ, मेरा भेडाहरूलाई खुवाऊ भनेर भन्नुभयो। कतिचोटि तपाईँलाई एउटा लाग्छ होला, किन प्रभुले पत्रुसलाई तीनचोटि यहाँनिर प्रेम गर्छौ भनेर भन्नुभयो। अब यो तीनपल्टको चाहिँ माने छ, 153वटा माछाको त्यति माने नहोला, तर तीनपल्टको चाहिँ अलिकति माने छ। Why 3 times, किन तीनपल्ट? अनि तीनपल्ट सोद्धाखेरि एउटै प्रश्न, पत्रुस दुखित भए भनेको छ, किनकि पत्रुसलाई यो कुरा ठिक लागेन। पत्रुसले प्रभुलाई माया गर्थ्यो, धेरै माया गर्थ्यो, अनि पत्रुसलाई यो प्रश्न त्यति पचेन, ठिक लागेन। तर के भयो भन्दाखेरि यो प्रश्न चाहिँ साह्रै लाइफ चेन्जिङ क्वेसन थियो क्या पत्रुसको लागि। यो प्रश्नले गर्दा पत्रुसको जीवन परिवर्तन भएको छ। Do you love me more than these भनेको छ। यी कुराहरू भन्दा भनेको चाहिँ 153वटा माछाको कुरा गरेको। पत्रुस तिमी गदगद भयो, तिम्रो जालमा पनि नअट्ने, तिमी यति साह्रो आज रिच भयो, धनी भयो, यति साह्रो तिमीले यस्तो एक्सपिरियन्स कहिले पनि गरेको थिएनौ। अनि पत्रुस भित्रबाट गजक्क भएको थियो माछा देखेर, कि सानो माछा होइन ठुलो ठुलो माछा देखेर पत्रुस साह्रै गजक्क भएको थियो। र त्यो गजक्क भएको देखेर चाहिँ अघि पत्रुसलाई प्रभुले तीनपल्ट सोध्नुभएको, तिमीले मलाई यो माछाभन्दा बेसी माया गर्छौ भनेको। खासमा है तिमीलाई सायद साइकोलोजिकली यस्तो पनि लाग्यो होला, प्रभुको पछि लाग्यो भनेदेखिलाई त माछाको त प्रब्लम नहुने रहेछ, रातभरि अब जाल हान्नु पनि नपर्ने रहेछ, जाडोमा समुद्रको हुरी बतासमा ढोकिरहनु पर्ने नपर्ने रहेछ, अघि यो जालहरू बुनिरहनु नपर्ने रहेछ, ए यसो गर्ने बित्तिकै आउने रहेछ। अघि पत्रुसको त्यो विचार आयो क्या। अनि त्यो विचार आउँदाखेरि चाहिँ पत्रुसलाई प्रभुले त्यति बेला यो प्रश्न गर्नुभएको। अनि जब पत्रुस दुखित भयो एउटै कुराले, तर त्यो प्रश्नले चाहिँ पत्रुसको जीवनमा ठुलो एउटा परिवर्तन आयो।
आमेन।
किन तीनपल्ट भन्ने प्रश्न छ है। हिब्रू भाषामा, सरी ग्रिक भाषामा प्रेमलाई तीनवटा शब्दले प्रयोग, शब्द चलाइन्छ। हाम्रो त प्रेम भन्छ, माया भन्छ, अघि के के छ, तर ग्रिक भाषामा प्रेमलाई तीनवटा शब्द प्रयोग गरेको छ। पहिला त अगापे हो। अगापे चाहिँ एकदम बलिदान स्वरूपको प्रेम हो, परमेश्वरलाई गर्नुपर्ने प्रेम हो, ईश्वरीय प्रेम हो। अर्को चाहिँ इरोस भन्छ, यो चाहिँ केटाकेटी लोग्ने स्वास्नीमा हुने एउटा प्रेमको कुराहरू हो भनेदेखिलाई। फिलियो भनेको चाहिँ एउटा शर्तले भरिएको एउटा दाजुभाइमा, केटा केटामा, केटी केटीमा हुने यो एक प्रकारको प्रेम हो, यो प्रेम हो। पत्रुसलाई प्रभुले यो तिनैवटा कुरा भन्नुभयो, तिमीले मलाई चाहिँ प्रेम गर्छौ भने एउटा बलिदान स्वरूपको प्रेम गर्नुपर्छ, तिमीले मलाई प्रेम गर्छौ भनेदेखिलाई चाहिँ एउटा लोग्ने र स्वास्नी जति माया गर्छ त्योभन्दा पनि बढी गर्नुपर्छ, तिमीले मलाई प्रेम गर्छौ भने चाहिँ दाजुभाइमा जुन प्रेम छ त्योभन्दा पनि बेसी मलाई प्रेम गर्नुपर्छ भनेर चाहिँ प्रभुले पत्रुसलाई तीनपल्ट यो प्रश्न गर्नुभएको। अनि तपाईँ सबैलाई थाहा छ, पत्रुसलाई यो प्रश्नले गर्दाखेरि यति साह्रो खायो। पहिला म चिन्दिनँ, येशूलाई चिन्दिनँ भन्ने पत्रुस, डरपोक पत्रुस, पछि जब उसको जीवनमा यो चेन्ज आयो, परिवर्तन आयो, ऊ एक दिन पकडा पर्यो। यो चाहिँ बाइबलमा छैन तर चर्च इतिहासमा छ। पत्रुस पनि पकडा पर्यो। अनि पकडा पर्दाखेरि अब म प्रभुलाई चिन्दिनँ भनेन, अघि उसलाई क्रुसमा झुन्डाउने प्रक्रिया सुरु भयो। उसलाई पनि क्रुसमा झुन्डाउने प्रक्रिया सुरु भयो। सुरु हुँदाखेरि पत्रुसले डराएन पनि, केही पनि भएन। अनि पत्रुसले एउटा कुरा चाहिँ रिक्वेस्ट गर्यो, म मर्नको लागि तयारी छु, तर हजुर बिन्ती छ, मलाई चाहिँ क्रुसमा टाङ्दाखेरि येशूलाई जस्तो टाउको माथि होइन, मलाई चाहिँ क्रुसमा टाङ्नुहोस् तर टाउको चाहिँ मुनि, अनि मेरो दुई खुट्टा चाहिँ माथि गरिदिनुहोस् भनेर बिन्ती गर्यो। अनि त्यही अनुसार उसको पनि त्यहाँनिर मृत्यु भएको कुरा हामी देख्दछौँ। त्यो माया, त्यो प्रेम भन्ने कुरा पत्रुसको जीवनमा जागेको कुरा हामी देख्दछौँ। त्यसकारण मेरो पोइन्ट आज के हो भनेदेखिलाई, परिवार चाहिँ एउटा प्रयोगशाला जस्तो हो, जहाँनिर हामी एकअर्कालाई माया गर्ने कुरामा धेरै हामीले हार्डवर्क गर्नुपर्छ।
छोराछोरीलाई लोग्नेले स्वास्नीलाई, स्वास्नीले लोग्नेलाई पुरा माया गर्ने कुराहरू, त्यो मायाको वातावरण हामीले हाम्रो परिवारमा बनाउनुपर्छ। खास गरी झन् रोग बिमार लाग्दाखेरि धेरै माया गर्नुपर्ने कुराहरू, बुढाबुढी हुँदै गर्दाखेरि छोराछोरीले बाबा तपाईँ कस्तो हुनुहुन्छ भन्ने कुराहरू, छोराछोरीले आमा बाउलाई अँगाल्ने कुराहरू। अब यो बुढो भयो, मलाई त्यो यहाँनिर कतिचोटि बुढी माउ भन्ने शब्दहरू प्रयोग गर्छ, हामी त यो शब्द एकदमै हामीलाई पच्दैन उता है, यो शब्द चलायो भने हाँस्छ सबैजना। यहाँ ठिकै होला, हामी त आमै होइन बोजू भन्छौँ है, तर आफ्नो आफ्नो कन्टेक्स्ट अनुसार हो। हामीलाई चाहिँ त्यो शब्द अक्वर्ड हुन्छ, साह्रै घृणा गरेको जस्तो शब्द हुन्छ, त्यसकारण त्यो शब्द हामी चलाउँदैनौँ। तर भन्नुको कारण चाहिँ के हो भने हाम्रो फ्यामिलीमा सबैले प्रेम पाएको अनुभव हुनुपर्छ, सबले सुरक्षाको महसुस गरेको हुनुपर्छ, सबले स्वतन्त्रताको महसुस गरेको हुनुपर्छ। अनि त्यो छ भने चाहिँ एउटा, अनि त्यो गर्नको लागि ल्याबोरेटरी जस्तो निरीक्षण गरिरहनुपर्छ। आज रिस उठ्छ, भोलि फेरि पनि हामीले काम गर्नुपर्ने हुन्छ, आज झगडा हुन्छ, भोलि पनि फेरि काम गर्नुपर्ने कुराहरू हुन्छ। र यो एउटा प्रश्न पत्रुसलाई प्रभुले गरेको कारणले गर्दा पत्रुसले आफ्नो ज्यान दिनको लागि पनि तयारी भएको छ। अन्तिम कुरा हामी हेर्छौँ, परिवार किन परमेश्वरले बनाउनु भयो भनेको उद्देश्य हेर्दा चाहिँ टु बिकम अ विटनेस, एउटा गवाही हुनको लागि प्रभुले हामी परिवारलाई स्थापित गर्नुभएको हो। यहाँ एउटा जोडीको बारेमा म अलिकति चर्चा गर्छु। त्यो जोडीको नाम थियो अक्विला र प्रिस्किला भनेर भन्छु। अनि यो दुई जोडीको बारेमा बाइबलमा तीनवटा मात्रै पदहरू छ, तीनवटा मात्रै छ। एउटा प्रेरितको 18 छ, अर्को चाहिँ रोमीको 16 छ, अनि अर्को चाहिँ पहिलो कोरिन्थी 16 छ। यो तीनटा पदहरू बाहेक अक्विला र प्रिस्किलाको बारेमा काहीँ पनि चर्चा छैन, काहीँ पनि चर्चा छैन। र तपाईँहरूले यो तीनवटा पदलाई राम्रोसँग अध्ययन गर्नुहुन्छ भने के पाउनुहुन्छ भनेदेखिलाई तिनीहरू एकसाथ रहन्थे भन्ने कुरा नम्बर 1। अक्विला र प्रिस्किला दुःखमा सुखमा एकसाथ रहन्थे, they lived together. सेवकाई गर्दाखेरि ए, बुढोको हो भनेर बुढी अलग बस्ने होइन, सेवा सँगसँगै गर्ने कुराहरू हो। They live together. जानु सकेन भने अर्कै कुरा हो, तर एकदम टुगेदर, सँगसँगै गर्नुपर्ने कुरा। अर्को कुरा मिनिस्टर टुगेदर, उनीहरू सँगै बसेन मात्रै तर प्रभुको काम पनि सँगसँगै गरेको कुरा छ। प्रेरितको 18मा 18-19लाई चाहिँ हामी हेरौँ होला। यहाँनिर तपाईँले देख्नुहुन्छ उनीहरूले आफ्नो जीवन सँगसँगै खतरामा पनि हालेको कुरा देख्दछौँ। 18:18 अनि 19 पद यसरी भन्छ, त्यसपछि पावल धेरै दिनसम्म त्यहाँ बसे, तब भाइहरूसँग बिदा भई तिनी जहाजमा सिरिया गए। तिनीसँग प्रिस्किला र अक्विला पनि थिए। कुनै भाकलको करारको तिनले किंक्रियामा आफ्नो कपाल खौरे। तिनीहरू एफिससमा आइपुगे र पावलले तिनीहरूलाई त्यहीँ छोडे भन्ने कुरा यहाँ हामी देख्दछौँ। सिरियामा जानु भनेको खतराको कुरा थियो, तर अक्विला र प्रिस्किलाले होइन पावल दाजु हामी तपाईँसँगै जान्छौँ। पावललाई त आफ्नो जीवनसँग केही मतलब थिएन, ऊ त एकदम दर्शन पाइसकेपछि प्रभुको काम गर्ने हो। तर यहाँनिर अक्विला र प्रिस्किलाले पनि आफ्नो जीवन खतरामा हालेको छ अनि सँगै गएको छ। कति मिठो कुरा कि हामीहरूको यहोशू 24:15 हाम्रो फ्यामिलीको एउटा फेभरेट भर्स हो। त्यो चाहिँ म अनि मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। अनि आज प्रभुलाई धन्यवाद दिन चाहन्छु, जुन दिन मेरो जेठा दाई दिलीप दाईले प्रभु पाउनुभयो त्यो समय अघि अब एक वर्षसम्म हराएको दाई हो। अनि आमाले एक वर्षसम्म दरवाजामा चुकुल लाउनु भएन, कि आज आउँछ होला भोलि आउनुहुन्छ होला भन्दै कहिले पनि दरवाजा बन्द गरेन। बाबाले कराउनुहुन्थ्यो अरे, हामी त अब सानो सानो थियौँ याद छैन, बाबाले कराउनुहुन्थ्यो अरे त्यो चुकुल लाउनु, राति कुकुरहरू आउँछ चोरहरू आउँछ। आमा मान्नुहुन्न थियो है, भरे आउनुहुन्छ होला भोलि आउनुहुन्छ होला भनेर, तर आउनु भएन। एक वर्ष बित्यो अनि एक वर्ष बित्दाखेरि चाहिँ गाउँबाट प्रेसर आयो, दबाउ आयो। त्यो दबाउ चाहिँ कस्तो आयो भने जब कुनै मान्छे एक वर्षभन्दा बेसी हराएको हुन्छ उसको चाहिँ क्रिया गर्नुपर्छ, ऊ मऱ्यो क्रिया गर्नुपर्छ। अनि क्रिया गर्ने धेरै दबाउ आयो।
तर हामी प्रभुमा आएको थिएनौँ। अनि क्रिया गर्ने कुराहरू पनि बढ्यो अनि बाहुन बाजेहरूसँग बातचित पनि भयो। तर कसो कसो आमा मान्नु भएन। अनि एक दिन साह्रै दबाउ भइराखेको थियो, दिलीप दाईको क्रिया गर्नुपर्छ भनेर साह्रै दबाउ हुँदै गर्दाखेरि एकजना मान्छे आएर बढी बढी बढी, हजुर के छ छोरा, म काठमाडौँ गएको थिएँ कि काठमाडौँको त्यो बसन्तपुरमा चाहिँ मैले दिलीपलाई देखेँ है, देखेँ। आमा त अब यस के भयो अब कि कस्तो चाहिँ भयो। अनि हामी त सानो सानो थियौँ, अनि काठमाडौँको बसको टिकट काटेर आउनु पो भएछ। अब काठमाडौँ कहाँ खोज्नु अघि आउनु भएछ, कहीँ पग्ली जस्तो कता कता खोज्ने। त्यति बेलाको समयमा फोन सोन केही पनि थिएन, भेटेन। अनि फेरि फर्केर गएर चाहिँ त्यो उसलाई गाली गर्नुसम्म गरेछ, तैँले लिएर आउनु पर्दैन, लिएर आउनु पर्दैन, तर जे होस् एटलिस्ट जिउँदो छ भन्ने कुरा थाहा भयो अनि क्रिया गर्नु परेन। तर जब उहाँ त्यसको केही समय बाद आउनुभयो, रातको समय थियो, हामीहरू सानो घरमा बस्थ्यौँ। अनि त्यो रातको समयमा राति त्यस्तै ढक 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 घरमा आवाज आयो। अनि खोल्दाखेरि एउटा खपटे मान्छे, एकदम हड्डी हड्डी भएको मान्छे, आमाले भन्नुहुन्छ कि आउँदाखेरि आमाले चिन्नुभयो। अनि घरमा रुवाबासी भयो, सबैजना रुवाबासी भयो। अनि त्यो राति सबैजना सुत्यौँ, आनन्द गऱ्यौँ, खानासाना खायौँ। भोलिपल्ट बिहान सबै यसरी आगो तापेर बस्दै गर्दा चाहिँ दाजुले भन्नुभयो अरे, बाबा मैले चाहिँ प्रभु पाएँ है, प्रभु पाएँ, म क्रिस्चियन भएँ भन्ने बित्तिकै बुढोले त लट्ठी निकालिहाल्यो नि। त मरेको भए ठिक हुने थियो, किन क्रिस्चियन भइस्, क्रिस्चियन भनेको चाहिँ सानो जातहरू हुन्छ, गोरु खानेहरू भनेर त खेद्नु भयो नि है। अनि त्यति बेला दाईको हातमा एउटा बाइबल थियो, अनि त्यो बाइबल उहाँको पर्सनल बाइबल थियो, घरमा कोही बुझ्ने लायकको मान्छे थिएन। अनि दाईले मलाई कुनामा लगेर भनेको अझ पनि याद आउँछ। मेरो उमेर त्यति बेला जस्तै 9-10 वर्षको थियो होला। अनि रबिन, यो तँलाई म दिन्छु, यो चाहिँ पढ्नु ल, अनि यो पढ्नु, अनि यो पढेर चाहिँ तँलाई धेरै राम्रो हुन्छ, जहिले पनि पढ्नु है यो बाइबल चाहिँ, एक दिन पनि नबिराउनु भनेर उहाँले भन्नुभयो। अनि हुन्छ भनेर उहाँ बन्दोबस्त गरेर भाउजू लिएर उहाँ फर्किनु भयो। प्रणय भर्खर सानो थियो, काखमै थियो, अनि छोरालाई लिएर फेरि काठमाडौँ आउनुभएको। अनि जब मैले त्यो रिले रेसको जस्तो त्यो ब्याटन मैले पाएँ, अब त्यहाँनिर मैले दिलीप दाईबाट पाएँ अनि मैले पढ्न थालेँ। र मेरो त्यति बेला चिनाजाना पास्टर क्लाउड भर्खर यहाँबाट जानुभएको थियो, अनि उहाँसँग भयो। त्यति बेला चर्चमा विश्वासी भनेको एकैजना पनि थिएन, उहाँको आमा आउनुहुन्थ्यो अनि म थिएँ, हामी दुईजना मात्रै हुन्थ्यौँ। र त्यसरी एउटा सानो कोठामा सेवा गरेर हुर्केको हो। र अहिले अब धेरै वर्ष बित्यो, 50 वर्ष बितिसक्यो हाम्रो जेनेरेसनको कुराहरू हेर्दाखेरि। र दिलीप दाईको एउटा कन्ट्रिब्युसन भनौँ, एउटा आशिष भनौँ, त्यो असल भएको कारणले गर्दा आज हाम्रो जेनेरेसनमा प्राय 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 हामी सबैजना सेवकाईमा छौँ। आमेन। र यो लुइसको कुरा जस्तै हो, युनिसको कुरा जस्तै हो, तिमोथीको कुरा जस्तै हो, उसको थर्ड जेनेरेसन छ भनेदेखिलाई आज हामीहरूको थुप्रै जेनेरेसन्सहरू आज सेवकामा आइराखेको छ। यदि हामी चाहन्छौँ भने प्रभु म अनि मेरो घरानाले तपाईँको सेवा गर्न चाहन्छौँ भने पैसाले कहिले पनि सेवकाई हुन सक्दैन। हामीले हाम्रो नानीहरूलाई भएभरको जायदाद दिएर, सम्पत्ति दिएर हाम्रो नानीहरू सेवकाईमा आउने होइन, तर ईश्वरीय कुराहरू दिएर, परमेश्वरको कुराहरू दिएर मात्रै हाम्रो आउने दिनमा हाम्रो नानीहरू सेवकाईमा उत्रनेछ।
आमेन।
आमेन। प्रभुले हामी सबैलाई आशिष दिएको होस्। यति बेला चाहिँ म सानो प्रार्थना गर्न चाहन्छु। एउटा भनाइ यहाँनिर छ, a family that pray together, जुन परिवार एकसाथ प्रार्थना गर्छ, एकसाथ हाँस्छ, रमाउँछ, लाफ टुगेदर, एकसाथ सेयर टुगेदर, बाँडचुँड गर्छ, लभ वान अनदर, प्रेमको कुराहरू बाँडचुँड गर्छ, क्षमा गर्छ, परमेश्वरको सेवा गर्छ, त्यो परिवार चाहिँ सधैँ एकत्रित भएर, एकट्ठा भएर रहनेछ। आमेन। म सानो प्रार्थना गरेर यो बाँकी समय फेरि पनि सञ्चालकलाई दिन चाहन्छु। परमेश्वर पिता, तपाईँलाई धन्यवाद, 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 धन्यवाद।
हुनसक्छ भने आउनुहोस्, हामी हाम्रो हात उचालेर हाम्रो आफ्नै फ्यामिलीको लागि प्रार्थना गरौँ। लोग्नेले स्वास्नीको लागि, स्वास्नीले लोग्नेको लागि, आमा बाउले नानीहरूको लागि, यहाँनिर छोराछोरी छ भने छोराछोरीले आमा बाउको लागि। Let us pray, हामी प्रार्थना गरौँ, ब्लेसिङ बोलौँ, आशिष बोलौँ। प्रभु, हामी यति बेला हाम्रो आफ्नो परिवारहरूलाई तपाईँको वेदीमा ल्याउँछौँ प्रभु। ओ प्रभु, हामी चुकेका छौँ धेरै कुराहरूमा। प्रभु, हामी आफ्नै परिवारलाई स्याहार्ने कुरामा, सम्हाल्ने कुरामा हामी लडेको छौँ प्रभु। हामीले ज्ञान प्रयोग गर्न सकेको छैनौँ, बुद्धि प्रयोग गर्न सकेको छैनौँ, व्यवहारिक हुन सकेको छैनौँ। यद्यपि प्रभु हामीले अनेकौँ परिवारहरूलाई सम्हालेको छौँ, हामीले अनेकौँ छोराछोरीहरूलाई ठिक बाटोमा ल्याएका छौँ, अरूको छोराछोरीलाई अनेकौँ राइट बाटोमा ल्याएका छौँ, अरूको श्रीमानलाई ठिक बाटोमा ल्याएका छौँ, अरूको स्वास्नीहरूलाई ठिक बाटोमा ल्याएका छौँ। तर हामीले हाम्रो आफ्नै स्वास्नीलाई ठिक बाटोमा ल्याउन सकेको छैनौँ, हामीले आफ्नै छोराहरूलाई ठिक बाटोमा ल्याउन सकेको छैनौँ। आज बिहान प्रभु हामी क्षमा चाहन्छौँ। प्रभु हामीलाई माफ गर्नुहोस्, प्रभु हामीलाई माफ गर्नुहोस्। अनि आज बिहान प्रभु हामी तपाईँको वेदीमा आइकन हामी धन्यवाद भन्छौँ हाम्रो स्वास्नीको लागि, हो हाम्रो नानीहरूको लागि हामी धन्यवाद दिन चाहन्छौँ। अनि प्रभु हामी प्रार्थना गर्छौँ, हामीलाई तिमोथीलाई दिएको त्यो जेनेरेसन जस्तो प्रभु आज हामीलाई त्यो जेनेरेसनमा ब्लेसिङ ल्याउने पुस्ता तपाईँले बनाउनुहोस्। मलाई ठिक बनाउनुहोस् प्रभु, हामीलाई ठिक बनाउनुहोस् प्रभु, ताकि हामी त्यो ब्याटन हामी पास गर्न सकौँ। भोलिको दिनमा हामीले उनीहरूलाई सम्पत्ति दिन सकेनौँ भने पनि प्रभु भोलिको दिनमा हामी तपाईँको कुराहरू दिन सकौँ, ईश्वरीय कुराहरू दिन सकौँ प्रभु, आशिषको कुराहरू हामी दिन सकौँ प्रभु। तपाईँको आगमन प्रभु टाढो छैन, तपाईँको दोस्रो आगमन नजिक भएको कारणले गर्दा प्रभु आज हामीले हाम्रो परिवारलाई सुसज्जित बनाउनु परेको छ, हामीले हाम्रो परिवारलाई बलियो बनाउनु परेको छ, हामीले हाम्रो परिवारलाई सजाउनु परेको छ, हामीले हाम्रो परिवारलाई शान्ति दिनु परेको छ। प्रभु आज हामीले हाम्रो परिवारलाई शान्ति दिन सकेको छैनौँ भने, खुसी दिन सकेको छैनौँ भने, सम्हाल्न सकेको छैनौँ भने हामी तपाईँको वेदीमा आएर हामी क्षमा चाहन्छौँ। लर्ड हामीलाई माफ गर्नुहोस्, हामीले गरेको गल्तीहरूलाई स्वीकार गर्छौँ प्रभु, हामीलाई माफ गर्नुहोस्। तर प्रभु हामी प्रार्थना गर्छौँ, हामीलाई तपाईँले नयाँ आयाममा लानुहोस्, हाम्रो परिवारलाई प्रभु माया गर्ने परिवार तपाईँले बनाउनुहोस्, भ्यालु गर्न सकौँ, मान्यता दिन सकौँ, सम्मान दिन सकौँ, इन्करेज गर्न सकौँ, उचाल्न सकौँ, स्याबासी दिन सकौँ। ओ प्रभु आज हाम्रो परिवार चाहिँ एउटा आशिषको परिवार बन्न सकेको होस् भनिकन हामी तपाईँसँग बिन्ती अनि प्रार्थना गर्दछौँ। भजन सङ्ग्रह 46 अनुसार हाम्रो परिवार एउटा सुरक्षाको घर, शरण स्थान, लुक्ने ठाउँ भएको होस्। हाम्रो परिवार प्रभु, हाम्रो घर बसौँ बसौँ लाग्ने भएको होस्। हाम्रो परिवार गीत गाउने परिवार, हाम्रो परिवार प्रभु हाँस्ने परिवार, हाम्रो परिवार रमाउने परिवार प्रभु बन्न सकेको होस्। किनकि जब हाम्रो परिवार प्रभु हाँस्न छोडेको छ, हाम्रो परिवार गाउन छोडेको छ भने प्रभु हामीले सेवा गर्न सक्दैनौँ। हाम्रो परिवारले बाइबल पढ्न छोडेको छ भने सेवा गर्न सक्दैनौँ। हाम्रो परिवारले प्रार्थना गर्न छोडेको छ भने हामी प्रभु प्रचार गर्न सक्दैनौँ। तर जब हाम्रो परिवार यी कुराहरूमा छ भने हामी प्रभु आज ढुक्कसँग प्रचार गर्न सक्छौँ। प्रभु आज बिहान तपाईँको अगाडि आउँदै हाम्रो फ्यामिलीलाई तपाईँको अगाडि ल्याउँछौँ, आशिष दिनुहोस्। धन्यवाद प्रभु यो वचनको समयको लागि र सम्पूर्ण उपरान्तको समय तपाईँको हातमा राख्दै आशिष माग्छौँ। हामीलाई माया गर्नुहुने मुक्तिदाता येशू प्रभुको नाममा आमेन, आमेन। जय मसीह।